वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णौ वन्दे जगद्गुरुं, कृष्णौ वन्दे जगद्गुरुं। जय श्री कृष्ण।
जय श्री कृष्ण। धेरै धेरै सुन्दर आवाजबाट आजको सत्र हामी प्रारम्भ गरेका छौँ। आज हामी किन भेला भएका छौँ त? बहुत हर्ष उल्लासको क्षण छ आज। हामी हिजो साधक थियौँ, गीता परिवारमा जोडिएका थियौँ र अब सेवीको रूपमा हामी प्रवेश गर्न अगाडि बढिरहेका छौँ 40औँ ब्याचबाट गीता परिवारमा। यसमा हामी विभिन्न भूमिकामा छौँ। अहिले कोही प्रमुख प्रशिक्षकको रूपमा अगाडि बढिरहेका छौँ त कोही प्राविधिकको रूपमा अगाडि बढिरहेका छौँ, त्यस्तै ग्रुप कोअर्डिनेटरको रूपमा अगाडि बढिरहेका छौँ त कोही जीसीको रूपमा हामी यसरी आफ्नो भूमिका लिएर गीताजीको सेवामा अगाडि बढिरहेका छौँ। त यसमा भोलिदेखि सञ्चालन हुने जुन गीता परिवारको चालिसौँ ब्याचमा हामी कसरी अगाडि बढ्ने त भन्ने विषयमा हामी छलफल गर्न, एकअर्कामा परिचित हुनको लागि हामी यहाँ भेला भएका छौँ। र यसमा प्राविधिक पक्षमा हाम्रो आदरणीय राजन शर्मा दादा, राजेन्द्र दादाले प्राविधिक विषयमा प्रकाश पार्नुहुनेछ भने शिक्षक, प्रमुख प्रशिक्षक र प्राविधिकहरूको बिचको सम्बन्धलाई हाम्रो आदरणीय दादा रामप्रसाद अधिकारी दादाले प्रकाश पार्नुहुनेछ भने त्यस्तै जीसी, मेन्टर र बीसीको आदिको विषयमा प्रकाश हाम्रो आत्माराम भट्टराई दादाले आजको सत्रमा प्रकाश पार्नुहुनेछ। र सर्वप्रथम आजको कार्यक्रमलाई अगाडि बढाइदिनको लागि हाम्रो आदरणीय दादा रामप्रसाद अधिकारी दाजुलाई म हार्दिक अनुरोध गर्दछु। दाजु, जय श्री कृष्ण। दाजु रामप्रसाद दादा गीता परिवारमा 2022 देखि जोडिनु भएको छ र उहाँ गीता परिवारको पहिलो नेपाली भाषाको पुरुषतर्फको पहिलो प्रशिक्षक पनि हुनुहुन्छ र उहाँ अनुभवी हुनुहुन्छ। टेकको सेवा, विवेचन राइटिङको सेवा, प्रशिक्षकको सेवा आदि इत्यादि धेरै किसिमका सेवाहरू दादाले गर्दै आउनुभएको छ। उहाँबाट यस विषयमा अगाडि थप प्रकाश पार्दै हामी अगाडि बढ्नेछौँ। दादा, हजुरलाई हार्दिक स्वागत गर्दछु। जय श्री कृष्ण।
हजुर, जय श्री कृष्ण। सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। गुरुराज दाजु, हजुरलाई हार्दिक हार्दिक धन्यवाद। आज हामी नयाँ ब्याच सुरुवातको सन्दर्भमा छौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छौँ। यो सेवीको हिसाबमा अब सबै आफ्नो विभागको हिसाबमा सबैलाई आफ्नो जिम्मेवारी के के हो भन्ने कुरा त हजुरलाई थाहा नै छ। यसमा अलिकति त्यसमा थप कुरा त त्यस्तो केही हुँदैन। एउटा कुरा के मात्रै भने अलिकति अब फरक फरक भूमिका हुँदाखेरि प्रशिक्षकको हिसाबमा कस्तो कस्तो काम गरिदिएदेखि टेक्निकल असिस्टेन्ट अथवा चाहिँ टेक्निकल स्टारले के के गरिदिएदेखि प्रशिक्षकलाई सजिलो हुन्छ भन्ने सन्दर्भमा अथवा टेक्निकल स्टारले प्रशिक्षकले के के कुरा गरिदियो भने सजिलो हुन्छ होला उहाँलाई भन्ने सम्बन्धमा कुरा अथवा जिसी अनि बिसीहरूले जो भूमिका हुनुहुन्छ उहाँहरूले कस्तो कस्तो भूमिका गर्दै सजिलो हुन्छ होला भन्ने विषय मात्रै हामी केही बुँदाहरूमा छलफल गर्छौँ। यहाँ खास गरी हामीले अहिले नयाँ ब्याच जो गीता सेवामा लागि जो एक प्रकारले भन्यो भने नयाँ जो जतिजना हुनुहुन्छ नयाँहरूको लागि एउटा क्युरियोसिटी नै हुन्छ। अब यो नयाँ गीता सेवीहरूको लागि चाहिँ नि अलिकति थोरै हामी चाहिँ नि केही चर्चाहरू हामी गर्न चाहन्छौँ। त्यो उहाँहरूको लागि थप चाहिँ नि हुन्छ होला जस्तो लाग्छ मलाई। त्यही भएर मैले यो विषयमा छलफल गर्न चाहेको। अझ एकचोटि मलाई होस्ट दिनुहोस् एकचोटि।
राजेन्द्र दादा होस्ट, रामप्रसाद दादा, ओके भयो।
ठिक छ। अब यो चाहिँ नि हजुरहरू सबैलाई थाहा छँदैछ, तैपनि केही कुराहरू यसो नोटिसको लागि मात्रै मैले केही बुँदाहरू यहाँ चाहिँ मैले यहाँहरूलाई चाहिँ नि यसो यहीँ पस्किन खोजेको। खास गरी प्रशिक्षक जो नयाँ प्रशिक्षक हुनुहुन्छ उहाँहरूलाई अलिकति फोकस गरेर मैले यहाँ केही बुँदाहरू यहाँ चर्चा गर्न गइरहेको छु। केही केही कुराहरू तयारीको हिसाबमा, प्राविधिक हिसाबमा केही तयारी, सामग्रीको हिसाबमा केही तयारी र व्यवस्थापकीय हिसाबमा केही तयारी, यी तीन किसिमका तयारीहरू चाहिँ नि आवश्यक हुन्छ। त्यसको लागि चाहिँ नि त्यो तिनवटा विषय, त्यो तिनवटा तयारीको सन्दर्भमा चाहिँ हामी अलिकति फोकस भएर जानुपर्ने हुन्छ। त्यसमा पहिलो कुरो यो हाम्रो सबैभन्दा पहिलो तयारीको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि टाइम टेबल, गीता परिवारको जुन हाम्रो क्लास हुन्छ निश्चित समय निश्चित टाइममा जुन समय के अरे कक्षाहरू हुन्छ त्यो कक्षाको लागि समय पालना सबभन्दा महत्त्वपूर्ण कुरा हो, इस्यु हो। त्यस कारणले हजुरहरूले के के कुराहरू चाहिँ के गरेर चाहिँ त्यो समय पालनलाई कहिले के हुन्छ बिर्सिन्छ। 7 बजेको क्लास थियो, 7 बजे हो कि 6 बजे हो अथवा 8 बजे हो, कन्फ्युज हुन्छ। त्यस कारणले केही टिपोटहरू हजुरले आफ्नो डायरीमा चाहिँ नि यसलाई मेन्टेन गर्नुपर्छ भनेर मैले अलिकति फोकस गर्नको यो प्रशिक्षकहरूको लागि मात्रै अलिकति ध्यान दिनुपर्ने र यो डायरी मेन्टेन कुरा अन्य चाहिँ नि हामी टेक्निकल स्टार दिदी दाजुहरूलाई पनि यो कुरा लागु हुन्छ, जिसिबिसी उहाँहरूलाई पनि यो लागु हुन्छ। जस्तो हजुरहरूको चाहिँ नि क्लास कति बजेको छ त्यो समयलाई ख्याल गरेर 15 मिनट अगाडि हरेक दिन, हरेक जस्तो न हाम्रो आइ शुक्रबारदेखि सोमबारदेखि शुक्रबारसम्म क्लास हुन्छ भनेपछि 15 मिनट अगाडि घन्टी मोबाइलमा घन्टी बजाउने प्र्याक्टिस गर्नुहोला। किनभने कहिलेकाहीँ हामी काममा व्यस्त हुन्छौँ, के हुन्छौँ, हामीलाई टाइम गएको थाहै हुँदैन। त्यो मोबाइलमा घन्टी बजाइरहने सिस्टम भयो भने हामीलाई कहिले पनि त्यो कुरा मोबाइलले सम्झाउँछ, मोबाइल त हामीसँग सधैँ साथमा हुन्छ। त्यस कारणले 15 मिनट अगाडि अनिवार्य मोबाइलमा हजुरले घन्टी बजाउनु होला। जस्तो 7 बजेको क्लास छ भने 7 बजे भनेको अर्थ नेपाली समयअनुसार 7:15 बजे हुन्छ हो। त्यो 7:15 बजेको क्लासको लागि हजुरले 7 बजेको चाहिँमा मोबाइलमा घन्टी बजाउने सिस्टम भयो भने अब के भयो, हजुर त ए ल घन्टी बज्यो भनेपछि अब कुन ठाउँमा हजुरले सेटिङ तयार गर्नुभएको छ, कहाँ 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 बसेर क्लास लिनु सोच्नु भएको छ, कुन ठाउँमा बसेर चाहिँ नि प्राविधिक सहयोग दिनु खोज्नु भएको छ, त्यो ठाउँमा आफू हजुर चाहिँ 15 मिनटमा बस्न सक्नुभयो, टाइम लिनु पाउनुभयो। अनि जब 7 बजे चाहिँ नि घन्टी लागिसकेपछि हजुरले अलिकति 15 मिनट केही पूर्व तयारी गर्ने, श्लोकका अभ्यासहरू गर्ने होइन। अब टेक्निकल स्टार हो भने चाहिँ नि सेयरिङ हुन्छ हुँदैन, नेटहरू ठिक छ छैन चेक गर्ने, यो कामहरू गर्न सबैलाई टाइम प्रशस्त हुन्छ। त्यति भइसकेपछि घडी हेरेरै ढिलामा यो चाहिँ नि ढिलामा 7 बजेको क्लासलाई ढिलामा 7:10 नभए 7 बजे घन्टी लागेपछि जुममा लगइन गरिदिइहाल्ने। त्यति भयो भने एकदम चाहिँ नि हजुरको क्लास चाहिँ मिस हुँदैन। र एउटा कुरा चाहिँ नि यो जसले जुन मतलब जुम लगइन गर्नुहुन्छ नि, हो जुम लगइन गर्ने दादा दाजु दिदीहरू हजुरहरूले चाहिँ नि त्यहाँ हजुरको ट्रेनिङमा पनि कुरा भयो होला। जस्तो समयको टाइममा के हुन्छ भने हाम्रो जस्तो 1 मिनटको हिसाबमा जाउँ न, 7 बजेर 14 मिनट गएपछिको 1 2 3 गरेर सेकेन्ड आउँछ नि, हो त्यो त 60 सेकेन्डको 1 मिनट हुने भयो। त्यसलाई पनि घडीमा सेटिङ चाहिँ मिलाउनु पर्ला, किनभने ट्याक्कै 7:15 बजे नेपाली समयअनुसार, भारतीय समयअनुसार ठ्याक्कै 7 बजे ठ्याक्कै जुम लगइन गरी स्टार्टिङ गर्ने गरी त्यो चाहिँ नि सम घन्टा मिनेट र सेकेन्ड यो ढङ्गको चाहिँ सेटिङ चाहिँ हजुरले राख्नुहोला। त्यो गयो भने ठ्याक्कै जब होइन 7:14 भएपछि 1 2 3 4 गरेर जान्छ, जस्तो भनौँ 50 भयो, 51 52 53 54 55 59, अनि जब 15 भएपछि त्यो बेलामा स्टार्ट गरिदिइहालेँ। त्यो भयो भने हाम्रो कहिल्यै पनि तै घटबढ समय क्लासमा चाहिँ नि एक सेकेन्ड पनि फरक पर्दैन। त्यो भयो भने के हुन्छ, हाम्रो क्लास निश्चित समयमा सुरु हुन्छ भन्ने कुराको साधकलाई नै पर्छ। नत्र के हुन्छ, कहिले 15 मिनटमा चाहिँ नि को लागेपछि सुरुमा हुने, कहिलेकाहीँ चाहिँ नि 30 सेकेन्डमा हुने, कहिलेकाहीँ चाहिँ नि 16 मिनटमा हुने, 16 मिनटभन्दा एक सेकेन्ड अगाडि हुने भयो भने के हुन्छ, एक मिनटको घटबड भइरहन्छ। त्यस कारणले त्यो घटबड नहोस् भन्ने हिसाबमा यो घडीको सेटिङ यसरी हजुरले मिलाउनु होला भन्ने यो कुरा हो है। यति भयो भने अनि हामीले हाम्रो क्लास चाहिँ नि सम्भव भएसम्म प्रशिक्षकले पनि टेक्निकल स्टाफ जो दुवैजनाले सम्भव भएसम्म कुनै पनि इमर्जेन्सी केही काम परेन, इमर्जेन्सी केही घटना भएन भने मात्रै अरू अल्टरनेट हजुरले सोच्नुपर्छ, होइन भने सकेसम्म आफैले क्लास लिनुहोला। त्यो भयो भने के हुन्छ, हेरी तपाईँहरूप्रति हेर्ने साधकले हेर्ने दृष्टिकोण चाहिँ असाध्यै पोजिटिभ हुन्छ। हजुरले यो कुरालाई यहीँ ख्याल गर्नुहोला। आज भ्याइएन यति हो, अब म कसैलाई लगाइदिन्छु नि त भइहाल्छ नि, गरी गर्ने भइहाल्नुहुन्छ नि भनेर त्यो कुनै पनि दिन नगर्नुहोला। सम्भव भएसम्म आफैले लिने, तर आफैले लिने भनेर हजुरलाई चाहिँ नि अन्य कुरा पनि सिकाइसकेको छ, तर अब चाहिँ नि इन्भाइरोमेन्टभन्दा बाहिर गएर अन्य काममा व्यस्त भएको बेलामा पनि फेरि त्यो चाहिँ गर्न पाइएन। तर चाहिँ नि इन्भाइरोमेन्ट पोजिटिभ हुन्जेलसम्मको लागि आफू चाहिँ नि काममा व्यस्त, अन्त अरू काममा व्यस्त नभएको टाइम समयमा त्यो अरू बेफुर्सत अरू समयमा चाहिँ नि अरू काममा लागेको बाहेक चाहिँ नि हजुरले आफ्नै क्लास आफैले लिनुहोला, यो कुरा याद गर्नुहोला। र इमर्जेन्सी पऱ्यो भने चाहिँ नि हजुरहरूले आफ्नो चाहिँ बिसीलाई खबर गर्ने कुरा त छँदैछ, त्यो हजुरले गरिहाल्नुहुन्छ है। पहिलो काम, पहिलो दायित्व चाहिँ नि हामीले बिदा लिनु पर्दाखेरिको दायित्व जिम्मेवारी दिने, केही जानकारी दिने निकाय भनेको बिसी हो। हजुरलाई चाहिँ ट्रेनिङमा पनि सिकाएको छ होला, त्यस कारणले बिसी दिदी अथवा दाजुलाई चाहिँ नि ल है मेरो यस्तो यस्तो पऱ्यो भनेर खबर गर्ने। त्यो खबर गर्दा पनि सकेसम्म एक दिन अगाडि भनेको छ, तर कहिलेकाहीँ इमर्जेन्सी पर्छ, तुरुन्तै एक घन्टाभित्रमा केही घटना हुन्छ, तुरुन्तै अहिले पनि हुनसक्छ, नेट पनि अहिले नभए अहिले 15 मिनटमा जोडिनु खोजेको नेट नभए पनि हुनसक्छ। त्यस्तो बाहेक पहिल्यै थाहा छ भने एक दिन अगाडि, होइन भने तत्कालै चाहिँ नि त हजुरले खबर गरिहाल्नु होला है। फ्याकल्टी ग्रुपमा चाहिँ खबर गर्ने अरे र वैकल्पिक चाहिँ नि अरू प्रशिक्षकहरूको लागि हो कि टेक्निकल स्टाफ हो कि त्यो चाहिँ हजुरले मागिहाल्ने, त्यो चाहिँ व्यवस्थापन गरिहाल्ने, त्यो चाहिँ गर्नुहोला। यति भइसकेपछि अर्को एउटा कुरा हजुरले तयारीकै सन्दर्भमा एउटा चाहिँ हजुरहरूले एउटा डायरी मेन्टेन चाहिँ नि बनाउनु होला। त्यो डायरी मेन्टेन किनभने त्यो डायरी चाहिन्छ, किन चाहिन्छ भने एउटा पन्नामा सबै इन्फर्मेसन एक ठाउँमा हुन्छ, तपाईँलाई काहीँ खोज्नु पर्दैन। किनभने हाम्रो ग्रुपमा त हुन त हुन्छ, तर कहिले के हुन्छ ग्रुप तलमाथि कहाँ कहाँ पुगिरहेको हुन्छ म्यासेजहरू। एकचोटि यो डकुमेन्ट यो माथिल्लो भागमा जति मैले यहाँ बनाएको छु त्यो हजुरले चाहिँ नि एउटा डायरी एको माथिल्लो पार्टमा चाहिँ नि त्यो लेख्नुभयो भने सधैँ सहिलो हुन्छ। जस्तो भनौँ हाम्रो ब्याच नम्बर कति हो, कति बजे क्लास चल्ने हो, मिटिङ आइडी के हो, बिसीको नाम के हो, जिसीको नाम के हो, उहाँको मोबाइल नम्बरहरू पनि, अनि टेक्निकल स्टाफको नाम के हो, मोनिटरको, अनि त्यस पछाडि मेन्टरको नाम के छ होइन, उहाँको सम्पर्क नम्बर के हो, अनि अहिले कुन अध्याय चलिरहेको छ, अनि अध्यायको नाम के हो। यति कुरा चाहिँ नि हजुरले सुरुमा एउटा पन्नामा लेख्नुहोस्। र त्यसभन्दा मुनि अब के अरे जस्तो मिति भनौँ, आज 1 तारिक भयो भने आज क्लास छैन, 2 तारिक, भोलि 2 तारिक अब अध्याय 12 को पहिलो अवतरणिका र पहिलो श्लोक र दोस्रो श्लोक, यसरी त्यहाँ चाहिँ नि श्लोक नम्बर पुनरावृत्ति यो चाहिँ नि रिभ्यू गर्ने श्लोक छैन, नयाँ श्लोकमा अवतरणिका 1 नम्बर श्लोक 2 नम्बर श्लोक यसरी। अनि त्यसपछि त्यो दिन उपस्थिति सङ्ख्या कति छ त्यो काम लाग्छ, किनभने त्यो दिनको उपस्थितिले सुरुको दिन चाहिँ नि 70-75 जना भएर पछि घट्दै घट्दै गएर लास्टमा चाहिँ एकदम कम भयो भने किन कम भएछ त, त्यो कम भएको कारण के हो भनेर हजुरले फ्याकल्टी ग्रुपमा छलफल गर्न सक्नुहुन्छ होइन। अनि उहाँहरूलाई मिटिङमा चाहिँ नि बोल के अरे चाहिँ नि इस्युहरू राख्न सक्नुहुन्छ, अनि साधकहरूलाई फोन गर्न पाइयो। त्यस कारणले यो सङ्ख्या चाहिँ नि हाम्रो नघटोस्, सुरु दिनको सङ्ख्यालाई पछि पछि नघटोस्, त्यसको लागि हामीले काम गर्नको लागि काम लाग्छ। त्यस कारण यो हाजिरीको सङ्ख्या पनि एउटा राखिरहनु होला। यो पनि मैले बनाएको फर्मेटमा यो पहिला मलाई अहिले यो सुरुदेखि बनाएको, मैले अहिलेसम्म जति क्लास लिन्छु मैले फर्मेट राख्छु। त्यसले के भइरहेको छ मलाई सजिलो भनेदेखि ए आज कहिलेकाहीँ थाहै बिर्सिन्छ कि हिजो चाहिँ नि कुन श्लोक पढाएको कुन श्लोक पढाएको, आज कुन हो कुन हो कन्फ्युज हुन्छ। त्यस कारणले मिति लेखेर के अरे रिभ्यू गर्ने श्लोक नम्बर र नयाँ श्लोक लेखिदिएपछि अनि प्रत्येक दिन थप्दै थप्दै जाने, त्यो भयो भने हामीलाई चाहिँ नि सजिलो हुन्छ। चाहिँ नि यो एउटा फर्मेट हजुरले डायरी मेन्टेनको लागि एउटा बनाउनुहोस्, त्यसले हजुरलाई काम लाग्छ, सजिलो हुन्छ यो काम। यो डायरी मेन्टेन चाहिँ खास गरी भन्ने हो भने पढाउने जो प्रशिक्षक हुनुहुन्छ उहाँहरूले पनि यो अनिवार्य गराउनु गर्दा राम्रो हुन्छ र जो प्रविधिको हिसाबमा काम गर्नुहुन्छ उहाँलाई पनि काम लाग्छ, किनभने यसले चाहिँ तपाईँलाई कुन श्लोक हो, कहाँबाट श्लोक गर्ने, रिभ्यू कुन हो, कुन हो, ए कुन हो दाजु आज अथवा कुन हो दिदी भनेर सोध्नै परेन होइन, हामीले त्यो ग्रुपमा गएर हेर्नै परेन है। त्यस कारण एकदम सजिलो हुन्छ। यो अनुसारको फर्मेट हजुरले डायरी मेन्टेन गर्नुहुन मैले हजुरलाई एउटा सानो उ गरेँ है। यसलाई चाहिँ यसो मिल्छ भने स्क्रिनसट गरेर राख्दा पनि हजुरलाई काम लागिसक्यो है। अनि त्यसपछि अब यो डिभाइस र नेटवर्कको सन्दर्भमा यो धेरै हामीले चर्चा पनि गरिसकेका विषय बुँदाहरू हुन्। यो दुवैजनाको लागि हो, टेक्निकल असिस्टेन्टको लागि पनि, स्टारको लागि पनि, अनि प्रशिक्षकहरूको लागि पनि। सम्भव भएसम्म ल्यापटप प्रयोग गर्ने, ल्यापटप अथवा कम्प्युटरै प्रयोग गर्ने, मोबाइललाई अलिक सेकेन्ड प्रायोरिटी गर्नुहोला है, एउटा कुरा। दोस्रो, मोबाइलको प्रयोग गरेको खण्डमा हो भने चाहिँ नि यो चाहिँ नि यो do not disturb मोडमा, साइलेन्ट मोडमा राख्ने, यो कुरा हजुरलाई थाहा छँदैछ, त्यो राख्न नबिर्सिनु होला है। अनि एउटा कुरा चाहिँ के हुँदो रहेछ भने जो चाहिँ नि यो प्रविधिमा काम गर्नुभएको छ उहाँको मोबाइल प्रयोग भयो भने चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भने अब मोबाइलमा के हुँदो त्यो नामहरू सहभागीको नाम हेर्नलाई चाहिँ यसो मोबाइल ठाडो पारेर राख्न सजिलो हो, अनि त्यो चाहिँ नि मोबाइल ठाडो पार्नु पर्दो रहेछ साधकहरूको नाम हेर्नलाई, लिनलाई, म्युट अनम्युट गर्नलाई। अनि श्लोकहरू चाहिँ नि डिस्प्ले गर्दाखेरि चाहिँ तेर्सो पार्न सजिलो राम्रो देखिँदो रहेछ। तेर्सो पारेर राखिदियो भने चाहिँ ठुलो अक्षरमा देखिन्छ सबैजनाले, साधकले पनि, प्रशिक्षकले पनि। जब ठाडो हुन्छ मोबाइल त उहाँको अनि के हुन जान्छ भने अक्षर सानोमा हुन आउँछ, अक्षर सानो हुन्छ अनि साधकले अक्षरै देखिएन त्यस्तो यस्तो भन्ने हुन्छ। त्यस कारण एकदम यो कुरा चाहिँ हजुरहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो सम्भव भएसम्म मोबाइललाई तेर्सो पारेर राख्ने। अब स्लाइड सेयरिङ गर्ने बेलामा तेर्सो पारेर गरेपछि अनि नाम अनि त्यसबाट अनि ठाडो पाऱ्यो भने पनि फेरि त्यो एकचोटि तेर्सो पारेर स्लाइड सेयर भइसकेपछि चाहिँ अनि ठाडो भयो अनि नाम पार्टिसिपेन्टको लिस्टमा गइसके गएर नामतिर जानु पर्दाखेरि चाहिँ अनि तेर्सो ठाडो भयो भने पनि त्यो चाहिँ नि त्यसैमा चाहिँ नि हेर्न सकिने हुँदो रहेछ। त्यो कुरा हजुरले त्यो कुरा याद गर्नुहोला है। यति कुरा चाहिँ मैले हजुरलाई मेरो अनुभव हजुरलाई सेयर गरेँ। अनि मोबाइलमा प्रयोग गर्नेहरूले अब कम्प्युटरमा नि यो कुरा लागु हुन्छ, स्पेसहरू चाहिँ नि सधैँ खाली गर्नु होला, किनभने अब धेरै ग्रुप बन्छ। अब तपाईँहरू नयाँ प्रवेश आइसकेपछि ग्रुपहरू धेरै बन्छ अनि म्यासेजहरू धेरै आउँछ, फोटोहरू जस्तो स्लाइडहरू धेरै आउँछ। त्यसले गर्दाखेरि चाहिँ मोबाइलको मेमोरीहरू चाहिँ नि भरिएर कहिलेकाहीँ त के हुन्छ भनेदेखि मोबाइलै खुल्दै खुल्दैन, बन्द नै हुँदैन, यस्तो किसिमको अवस्था हुन्छ। त्यो कुरा एकदम ध्यान दिनु होला। त्यस कारणले मोबाइललाई सम्भव भएसम्म स्पेसहरू चाहिँ कम चाहिँ नि खाली राख्नको लागि कमभन्दा कम आएका मेसेजहरूलाई पनि स्क्रिनिङ गरेर चाहिने मात्रै राख्ने, नचाहिने चाहिँ हटाउने व्यवस्था गर्नु होला। यो हजुरले सम्झेर गर्नुपर्ने कुरा हो यो। अनि अर्को चाहिँ नेटवर्कको चाहिँ स्ट्रङ नेटवर्क चाहिन्छ भन्ने कुरा यो हजुरलाई थाहा छँदैछ, यसमा धेरै कुरा गर्नु परेन है। अनि नेटवर्कको राम्रो टिप्नेको ठाउँ भन्नुपर्छ भन्ने कुरा नि यो कुरा हजुरलाई थाहा छँदैछ है। वैकल्पिक नेटवर्क कहिलेकाहीँ चाहिँ नि त्यस्तो अवस्था भइहाल्यो भने पनि चाहिँ नि अल्टरनेटहरू नेटवर्कको चाहिँ हजुरले प्लान गर्नुपर्छ, सोच्नुपर्छ। त्यो पनि हजुरलाई थाहा छँदैछ दुवैजनालाई है। जो चाहिँ नि टेक्निकल स्टार गर्ने हुनुहुन्छ अथवा यो प्रशिक्षक गर्ने हुनुहुन्छ। अब यो होस्ट गर्ने कुरा सन्दर्भमा चाहिँ अलिकति जसले होस्ट गर्नुहुन्छ यो चाहिँ दुईटा किसिमका चाहिँ नि ऊ छन् यहाँ है। कुनै पनि हल्ला तथा अवरोध नआउने स्थानमा बसेर होस्ट गर्नु पर्यो होइन, किनभने घरमा त हाम्रो घर परिवार सदस्यहरू हुन्छन्, सदस्य हुन्छन्, त्यस कारणले हामीलाई अरू कुराहरू कहाँ हुन्छ, गफ भइरहेको हुन्छ, कुराकानी भइरहेको हुन्छ। यो होस्ट हुने गर्दाखेरि के हुन्छ, म्युट अनम्युट गर्नुपर्छ, उहाँ आफू चाहिँ नि सबै चाहिँ त्यो कुरा सुनिन्छ, त्यस कारण त्यो कुरा ध्यान दिनु होला एउटा कुरा होइन। दोस्रो चाहिँ मनलाई एकदम एकाग्र र ध्यानपूर्वक चाहिँ मनलाई अन्त दिनै भएन, किनभने त्यो चाहिँ नि होस्ट गर्नेले अन्ततिर फोकस गर्ने मिल्दै मिलेन। त्यस कारणले अनि ग्रुपको नाम र साधकको नाम लिँदाखेरि चाहिँ स्पष्ट रूपमा, जस्तो भनौँ कहिले हुन्छ नि, अब हामीले ग्रुप बनाउँछौँ नि, अब ग्रुप ए, अब ग्रुप बी अथवा अब के भइरहेको कसरी ग्रुप बनाउनुहुन्छ तपाईँले होइन। अनि त्यो बनाउँदाखेरि अब कसको ग्रुपको पालो आयो होइन, के अरे ग्रुप ए को पालो आयो कि ग्रुप बीको पालो आयो कि, स्पष्ट चाहिँ त्यो नाम लिँदाखेरि चाहिँ स्पष्ट होस्, बुझिने गरी होइन। अनि साधकको नाम लिँदाखेरि पनि दाजु दिदी भनेर सम्बोधन गरेर नाम स्पष्ट लिएर होइन, जस्तो रामप्रसाद दाजु भनेर भन्नु पऱ्यो यसरी होइन, राम दाजु मात्रै भन्यो के हुन्छ, राम बनायो कि के बनायो यस्तो हुन्छ। अलि स्पष्ट रूपमा हजुरले होस्ट गर्ने है त्यो कुरा लिनुपर्छ उहाँहरूको साधकको नाम लिँदाखेरि, किनभने नाम बिग्रियो भने सबभन्दा नमज्जा फिल गर्नुहुन्छ। कहिले काहीँ हुन्छ नि रामप्रसाद अधिकारी मेरो नाम हो होइन, अब भनिदिँदाखेरि रामबहादुर भनिदिनु भने के हुन्छ मलाई, ए मेरो नामै बिग्रियो। अनि रामप्रसाद अधिकारी भन्नु पर्ने रामप्रसाद घिमिरे भनिदिनु भने के हुन्छ मलाई अलिक अड लाग्छ। त्यस कारणले त्यो नाम चाहिँ कहिले पनि बिग्रिनु भएन, एकदम ध्यान दिनु होला, हामी रेस्पेक्ट गरेर बोल्नुपर्छ, यो कुरा ख्याल गर्नुहोला। यति भइसकेपछि अनि दोस्रो खण्ड कुरा गर्दाखेरि यस्तो होस्ट गर्दाखेरि यात्राको क्रममा होइन बाहिर चाहिँ अब कहिले के हुन्छ नि, हामी यात्रा गर्दा गर्दै होस्ट गऱ्यौँ भने के हुन्छ, त्यो त गर्न पाइएन होइन। घरभन्दा बाहिर बगैँचामा गएर होइन, बाहिर गिष्टभाटमा यस्तो बेला नि होस्ट गर्न पाइएन होइन। गाडीमा यात्रा गर्दा गर्दै के फरक पर्छ र, म गर्न सकिहाल्छु नि भनेर गरिएला, त्यो पनि गर्न पाइएन। अस्पतालबाट होइन, भान्सामा काम गर्दा किचनमा काम गर्दा गर्दै के अरे ज्वाइँ तरकारी चाहिँ ओइरिँदै होस्ट गर्दा के फरक पर्ला र, त्यो पनि पाइएन होइन। यो कुरा चाहिँ खण्ड 2 यो कुरा चाहिँ गर्न पाइएन। खण्ड 1 को कुरा गर्नु पर्यो, खण्ड 2 को गर्न पाइएन होइन। झर्केर ए त्यति पनि तपाईँलाई अघि नै भयो भने तपाईँको नाम होइन मैले, तपाईँलाई अनम्युट हुनुहोस् भने होइन मैले, यसरी यो किसिमको शब्दहरू हामीले रुखो बोल्ने होइन, यस्तो कुरा चाहिँ पटक्कै नगर्ने होइन। यो हजुरलाई थाहा छ नै, त्यही पनि यहाँ चाहिँ यसो सम्झाएको मात्रै हो, यहाँ मैले टिपोट गरेको मात्रै हो है। अब सामग्रीको सन्दर्भमा केही तयारीको सन्दर्भमा सामग्री कस्ता कस्ता सामग्री हो त हजुरले तयारी गर्नुपर्छ भन्ने कुराको केही बुँदाहरू मैले टिपोट गरेको छु, त्यो हजुरलाई थाहा पनि छ। त्यही पनि अब केही केही जस्तो भनौँ न सुरुको दिन अब भनौँ भोलि अब स्टार्टिङ क्लास हुँदैछ भनेदेखि गीता परिवारबाट प्राप्त भएका अडियो भिडियोहरू होइन के के छन् त्यसको तयारीमा त्यसलाई पहिला ग्रुपमा आउँछ तपाईँको चाहिँ उसमा, त्यसलाई चाहिँ सेभ गर्नु पर्यो, आफ्नो कुनै एउटा चाहिँ उसमा राख्नु पर्यो, कम्प्युटरमा अथवा को चाहिँ डिभाइसमा अथवा मोबाइलको डिभाइसमा कहाँ सेभ गर्नुहुन्छ त्यसलाई सेभ गर्नु पर्यो। अनि यसलाई पहिला त्यसलाई टेस्ट पनि गर्नु पर्यो, त्यसलाई प्ले हुन्छ कि हुँदैन हेर्नु पर्यो, यो कुरा ख्याल गर्नु होला होइन। यो तयारीको भित्र पर्छ यो। अनि सधैँलाई चाहिने जस्तो पहिलो दिनलाई चाहिने भिडियोहरू आदि त्यही चाहिन्छ, सन्देशहरू चाहिन्छ भने अन्य सधैँलाई चाहिने कुरा चाहिँ नि पिडिएफ चाहिन्छ होइन, येलो पिडिएफहरू त्यो चाहिँ अब हजुरले अब आज प्राप्त भइन्छ भइसक्यो होला अथवा हुँदैछ, त्यसलाई चाहिँ तपाईँले सेभ गरेर राख्ने, कहाँ राख्नु भएको छ होइन, खट्ट खोज्दाखेरि ठ्याक्कै भेटिने ठाउँमा राख्नु पर्ला होइन, त्यो कुरा हेर्नुहोस्। अनि क्लासमा सेयर गर्ने प्रयोजनको लागि जुन येलो पिडिएफहरू त्यो चाहिँ नि त्यो कुराहरू पनि एकदम चाहिने सधैँलाई चाहिने कुरा हो यो। अनि सोही अब के अरे जेपिइजी जुन चाहिँ नि हजुरको चाहिँ प्रत्येक दिन क्लासमा आउँदाखेरि श्लोकको अडियो भिडियो अनि अडियो श्लोक अनि जेपिइजी यी सबै चाहिँ दैनिक रूपमा आउँछन्, त्यसलाई चाहिँ नि हेर्ने कहाँबाट आयो होइन, विभिन्न ल्याङ्ग्वेजको आइरहेको हुन्छ होइन, हामीलाई त नेपाली ल्याङ्ग्वेजको चाहियो, त्यसको चाहिँ नि सिलेक्सन गरेर छानेर त्यसलाई आफूसँग राखेर अनि तपाईँहरूले त्यसलाई सेयर गर्नुपर्ने हुन्छ। त्यो एकदम त्यो कुरा चाहिँ ख्याल गर्नु होला, सबैलाई चाहिने कुराहरू होइन। यो चाहिँ फेरि श्लोकहरू अडियो जेपिजी चाहिँ फरक फरक दिनको हरेक फरक दिनको फरक फरक हुन्छ यो होइन, यो चाहिँ नि। अनि त्यसपछि आएर भर्नाको, परीक्षाको, कण्ठस्थीकरणको यस्ता कुराको चाहिँ नि, अनि भाषा परिवर्तनका विभिन्न किसिमका चाहिँ नि सामग्रीहरूको अडियो लिङ्कहरू बेला बेलामा हजुरलाई चाहिरहन्छ, त्यस कारणले त्यसलाई पनि एक ठाउँमा सेभ गरेर राख्नु होला। किनभने सोध्छन् लौ न हामीलाई चाहिँ उसको परीक्षाको चाहिँ नि लिङ्क चाहियो भन्लान्, त्यो बेला भन्नासाथ दिइहाल्नु पर्यो होइन। हामीलाई चाहिँ नि मैले समय चेन्ज गर्नु पर्यो के गर्ने भनेर त्यहाँ प्रश्न सोध्छन्, त्यो बेलामा सट्ट उहाँहरूलाई दिइहाल्नु पर्यो होइन। मलाई यो अध्यायको चाहिँ ऊ चाहियो भने त्यो दिइहाल। त्यस्तो नि हामीलाई आवश्यक पर्ने लिङ्कहरू के के हुन् त्यो लिङ्कहरू हजुरले सबै एक ठाउँमा सेभ गरेर राख्नुभयो भने सजिलो हुन्छ है। त्यो कारणले त्यस्ता लिङ्कहरूलाई चाहिँ नि एक ठाउँमा सधैँलाई चाहिन्छ त्यो होइन। मैले पनि एउटा चाहिँ उनै इन्डेक्स नै बनाएको छु लिङ्कहरूको, के के लिङ्कहरू हामीलाई चाहिन सक्छ त्यो लिङ्कहरू। त्यसले गर्दा कहिलेकाहीँ कोही कोही लिङ्क चाहियो भने त्यो फाइल पल्टाएर हेरेपछि ठ्याक्कै अनि कुन चाहिने हो त्यसलाई मात्रै कपी गर्ने अनि पठाउने, अनि जसलाई जहाँ जसलाई पठाउनु पर्छ उहाँलाई पठाउने गर्नुपर्ने हुन्छ। त्यस कारणले यस्ता कुराहरू चाहिँ सधैँ हजुरले सेभ गरेर राख्नुहोला। अनि अब हरेक शुक्रबार चाहिँ नि विवेचन सत्रको होइन सेयरिङ हुन्छ, अनि व्याकरणको क्लासको सेयरिङ ब्यानरहरू हुन्छ, अनि गीता पारायणको ब्यानरहरू सेयरिङ हुन्छ है। त्यसपछि अन्य गीता परिवारका अन्य नोटिसहरू आइरहेको हुन्छ हो। त्यो शुक्रबार चाहिँ अरू दिन चाहिँ त्यसरी हामीले सेयर गर्नु पर्दैन। शुक्रबार चाहिँ यस्ता नोटिसहरू सेयर गर्ने दिनुहुन्छ। त्यस कारणले केही समय बाँकी राखेर जस्तो भनौँ न, त्यसका विभिन्न विभिन्न विधिहरू छन्, जस्तो भनौँ न एउटै गर्नुपर्छ भन्ने छैन। कसैले के गर्ने गर्नुहुन्छ, अन्तिम 10 मिनट बाँकी भएपछि टाइम क्यालकुलेसन गरेर ख्याल गरेपछि जस्तो नोटिस आउँछ नि 10 मिनट बाँकी भनेर, हो त्यसपछि यो ब्यानरहरू चाहिँ सेयर गर्ने एउटा तरिका हुनसक्छ। कसैले के गर्नुहुन्छ, सबै पढाइसकेपछि सिङ्गल लिनु चाहिँ सिङ्गल अनुपठन जानुभन्दा अगाडि पहिला यो चाहिँ नि नोटिसहरू चाहिँ सेयर गरेर अनि सिङ्गलमा जाने पनि प्र्याक्टिस पनि छ। त्यो चाहिँ हजुरले फ्याकल्टी ग्रुपमा सल्लाह गरेर त्यसलाई चाहिँ म्यानेज गर्नुहोला। तर यो चाहिँ नि हरेक शुक्रबार चाहिने सामग्रीहरू आज शुक्रबार हो भन्नासाथ हजुरले के के आयो त भनेर ख्याल गर्नु पर्यो। त्यहाँ ए आएन मैले देखिनँ भन्न पाइएन, शुक्रबार हो, अब मैले आज मेरो क्लासमा यो कुन कुन चाहिँ नि नोटिसहरू छ, त्यो नोटिसहरू के के हो भनेर खोज्ने, होइन भने सोध्ने, ए आज आएन नि के हो भनेर सोधखोज गर्ने, त्यो हजुरले गर्नुहोला। त्यो चाहिँ नि यो खास यो फोकस चाहिँ नि कसलाई हो भने हाम्रो प्रविधिमा काम गर्नेको लागि हो। तर प्रशिक्षकले पनि कुरा सम्झाउनुपर्छ, आज त नोटिस सेयर गर्ने दिन हो नि त दाजु दिदी, अब बेला भएन भनेर उहाँलाई सम्झाउनु पर्यो। अनि सुरु सुरुमा हजुरले एक दुई दिन चाहिँ नि फ्याकल्टी ग्रुपमै सल्लाह गरेर ल है आजको सेयरिङ गर्ने डकुमेन्टहरू हजुरसँग रेडी छ भनेर जो चाहिँ प्रशिक्षक हुनुहुन्छ उहाँले आफ्नो चाहिँ नि प्रविधिमा काम गर्ने साथीसँग चाहिँ नि हजुरले सोध्नु होला। यो चाहिँ सही हो। अनि पछि पछि बानी लाग्छ है। अनि त्यसपछि अब आनन्द उत्सवको दिन जो अन्तिम दिन हुन्छ, आनन्द उत्सव समापन भएपछि त्यो बेलामा चाहिँ नि चाहिने सामग्री के के हो भने दीप प्रज्वलनको भिडियो बनाउने प्र्याक्टिस छ, त्यो साधकहरूले गर्ने बनाउने पनि प्र्याक्टिस छ, त्यो कुरा चाहिँ तयारी गर्नु पर्यो होइन। अनि गीता परिवारबाट प्राप्त सन्देशहरू हुन्छन् त्यो दिन होइन, बधाईका सन्देशहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्, त्यो कुरा पनि तयारी गर्नु पर्यो होइन। अनि हनुमान चालिसा त्यो दिन अन्तिममा हनुमान चालिसा बजाइने प्र्याक्टिस छ। त्यस कारणले यी सामग्रीहरू हजुरहरूसँग हुनुपर्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। यति कुरा चाहिँ मैले सामग्री व्यवस्थापनसँग कुरा गरेँ। र खास गरी मैले यो तयारीका कुराहरूमा मात्रै फोकस गरेको, अरू चाहिँ यसमा चाहिँ नि त्यति धेरै कुरा त त्यसो छैन। अनि अब अर्को कुरा के भने भिडियो सम्बन्धी व्यवस्था चाहिँ नि सधैँ प्राविधिक हिसाबमा काम गर्ने टेक्निकल असिस्टेन्टको भिडियो सधैँ अफ हुन्छ, प्रशिक्षकको भिडियो सधैँ अन हुन्छ। यो कुरा एकदम याद गर्नुहोला है। दुईजनाको मध्येमा ख्याल गर्नुपर्ने कुरा, प्रशिक्षकले सधैँ अन गर्ने, के अरे टेक्निकल प्रविधिमा काम गर्नेले सधैँ अफ गर्ने, ए के फरक पर्छ र भनेर भिडियो अन गर्न पाइएन, त्यो चाहिँ नि है। अनि परिचय सत्र र आनन्द उत्सवको दिनको हकमा चाहिँ नि सबैजनाको भिडियो अन, यो कुरा याद गर्नु होला, भिडियोसँग सम्बन्धित कुरा है। अनि भिडियो अन हुँदाखेरि चाहिँ नि जो जो अब न भिडियो अन अरू दिन चाहिँ नि भिडियो अफ थियो, अब परिचय गर्ने बेलामा चाहिँ नि भिडियो अन गर्दाखेरि मिनिमम कुरा यति कुरा चाहिँ हुनुपर्छ। के के कुरा हुनुपर्छ भन्दाखेरि जुन हाम्रो ड्रेस कोड, अनि त्यसपछि टिका तिलकको नियमहरू छ नि त्यो चाहिँ नि, र पछाडिको ब्याकग्राउन्ड छ नि त्यो चाहिँ नि सबैले परिपालन गर्नु पर्यो। यो हजुरलाई पारायण पनि हामीले प्र्याक्टिस गरिरहेका छौँ, हजुरलाई थाहा छ। यो चाहिँ नि भिडियो अन हुँदाखेरि सबैजनाको यो पोजिसनमा हुनु पर्यो। यति भइसकेपछि अनि सेसनको अवधिमा केही क्रिया हाम्रो अन्तर्क्रियाको क्रियाकलाप कस्तो हुन्छ भन्दाखेरि तोकेको फर्मेटमा नाम राख्ने। अब जो चाहिँ हजुरलाई थाहा छैन होइन, चाहिँ नि प्रशिक्षकले के भनेर लेख्नु पर्यो, जिसीले के भनेर राख्नु पर्यो, बिसीले के भनेर राख्नु पर्यो, अनि प्राविधिकमा काम गर्नेले के भनेर राख्नु पर्यो, त्यो कुराहरूले त्यो अनुसारको चाहिँ याद गर्नुहोला आफ्नो नाममा। अनि प्रार्थना सधैँ प्रशिक्षकबाट गर्ने भनिन्छ, त्यो हजुरलाई थाहा छँदैछ है। त्यसपछि समूह अनुपठन र कोरमको म्युट अनम्युटको गर्ने सन्दर्भमा चाहिँ ग्रुप बनाउने कुरा पनि हाम्रो तपाईँको ट्रेनिङमा यो चाहिँ धेरै छलफल भइसकेको छ, त्यस कारणले यसमा धेरै कुरा छलफल गर्नु परेन। तर जहाँ यो कुरा ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने हजुरले ग्रुपलाई के अरे ग्रुप लिँदाखेरि जब अनम्युट गर्नुहुन्छ कुनै एकजना साधकबाट चाहिँ अलि अप्रत्याशित चाहिँ हल्ला डिस्टर्ब आयो भने तत्कालै उहाँलाई म्युट गरिदिइहाल्ने काम चाहिँ हजुरले गर्नुपर्छ। त्यो कुरा भएन भने क्लास अवरोध भइहाल्छ, डिस्टर्ब भइहाल्छ। जस्तो भनौँ न त्यो ग्रुपमा 10जना हुनुहुन्थ्यो, एउटा ग्रुपमा 10जना मध्ये एकजनाको चाहिँ नि डिभाइसबाट असाध्यै हल्ला आयो अथवा टिभी बजिरहेछ अथवा घरमा चाहिँ कुराकानी भइरहेछ, मिटिङ भइरहेछ, के भइरहेछ भने त्यो कारणले सबैलाई डिस्टर्ब हुन्छ। त्यो हजुरले पहिचान गर्नु पर्यो, त्यहाँ थाहा भइहाल्छ कहाँबाट चाहिँ डिस्टर्ब आयो भन्ने कुरा, त्यहाँ चाहिँ नि त्यो नोटिस दिइहाल्छ, त्यो चाहिँ नि नामहरूको पार्टिसनबाट कहाँबाट क्लिक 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 भइरहेको छ, अनि उहाँलाई उहाँको ठाउँमा के गर्ने तत्कालै म्युट गरिदिने, अनि त्यसपछि अरूहरूकोबाट स्वतःस्फूर्त सजिलोसँग जान्छ। त्यो कुरा चाहिँ हजुरले ख्याल गर्नुहोला। यो म्युट अनम्युट गर्ने कुरामा हल्ला आएको ठाउँलाई कन्ट्रोल गर्ने दायित्व चाहिँ नि यो प्रविधिमा काम गर्ने दाजु दिदीको हो। त्यसमा चाहिँ नि यस्तो बेलामा चाहिँ तपाईँहरू हल्ला नगर्नु, यस्तो आयो भनेर प्रशिक्षकले अलिकति यसलाई चाहिँ उ गर्न पाएन, नम्र तरिकाले फलानु कहाँ यस्तो आयो पनि नभन्नु होला है, किनभने व्यक्तिगत नाम त्यहाँ नलिने, त्यस्तो व्यक्ति अब नेगेटिभ कुरा गर्दाखेरि व्यक्तिगत कुरा नलिने। त्यसले गर्दा हजुरले के गर्नु पऱ्यो भने अहिले कहाँबाट डिस्टर्ब आइरहेको छ है, डिस्टर्ब नआओस् नहोस्, हल्ला नगर्नु होला भन्ने कुरा चाहिँ प्रशिक्षकले भन्ने, अनि प्रविधिमा काम गर्ने चाहिँ दाजु दिदीले उहाँलाई म्युट गरिदिने। यो ती कुरा चाहिँ हजुरले ख्याल गर्नुभयो भने ग्रुप चाहिँ त्यो दिनको क्लास राम्रो स्मुथलीसँग बग्छ, सजिलो हुन्छ। अब सिङ्गल अनुपठनको सन्दर्भमा चाहिँ हजुरलाई थाहा छँदैछ, यो सधैँ अल्फाबेटबाट अनुसार हुन्छ, त्यसमा केही गर्नै परेन होइन। अनि कसैले म हिजो आइनँ, म ढिलो आएँ, अथवा आज म ढिलो आएँ, अब मेरो पालो गइसकेछ, मेरो पालो आयो भन्ने सुन्नु सक्छन्। त्यसलाई त्यो बेलामा उहाँलाई पोलाइटली राम्रोसँग अल्फाबेट अनुसार पालोमा नाम आउँछ, तपाईँ धैर्य गर्नुहोस्, यति कुरा भन्ने भइहाल्यो, यति कुरा भनिदिनु होला। अनि अलिकति समय लास्टको समयमा चाहिँ केही केही 5 मिनट बाँकी भयो भने त्यो बेलामा चाहिँ शङ्का निवारण केही कुरा प्रश्न चाहिँ छ भने हात उठाउनुहोस् भनेर त्यो कुरा चाहिँ याद गर्नु, नोटिस गरिदिनु होला। हाम्रो क्लास चाहिँ असाध्यै इन्टरेक्सन हुनुपर्छ भनिन्छ, त्यस कारणले साधकले हाम्रो प्रशिक्षकसँग असाध्यै दोहोरो इन्टरेक्सन गर्नुपर्ने, उनीहरूको समस्यालाई चाहिँ नि के समस्या भइरहेछ, त्यो समस्या फुकाउनलाई कसले के गर्नुपर्छ भनेर हामी लागिरहनु पर्ने भएको हुनाले यो कुरा चाहिँ शङ्का भयो, केही समस्या आयो भने उहाँहरूलाई त्यो राख्न मौका दिनुपर्छ, त्यो चाहिँ दिनुहोला होइन। अब सोसल पाठको कुरा चाहिँ हजुरलाई यहाँ तालिका अनुसार हुन्छ, त्यसमा केही कुरो भएन होइन। कुन दिन गर्ने भन्ने कुरा गीता परिवारले एउटा चाहिँ सेड्युलै बनाएको हुन्छ, त्यो हजुरलाई आइसक्यो होला होइन। अब कोही कोही साधकहरू कस्तो हुनुहुन्छ भने हात उठाउन चाहिँ नि नाम चाहिँ नि हाम्रो चाहिँ प्रविधिमा जान्दैनन्, अनि तिनीहरू चाहिँ यसो गरेर हात उठाइरहेको हुन्छ, यसो यसो गरेर। हामीले त्यस्तो कुरा नोटिस गर्नुपर्छ होइन। तपाईँले चाहिँ नि उसबाट हात उठाउनुहोस् भएन यो भनेर हामी गीता सेवीले चाहिँ गीता सेवीलाई भन्न मिल्यो, साधकलाई चाहिँ नि चाहिँ सकिन्छ भने उसबाट गर्नुहोस् भनेको छँदैछ। त्यस्तो उनीहरूले यसरी हात उठायो भने पनि त्यसलाई पनि एड्रेस गर्नुपर्छ है। त्यसलाई चाहिँ ए मैले चाहिँ तपाईँले यहाँबाट चाहिँ नि उठाउनु भएन हात, मैले थाहा पाइनँ भनेर भन्न पाइएन, त्यो हाम्रो आँखा त्यहाँ पनि पुर्याउनुपर्छ, यति कुरा। र हाम्रो एउटा कुरा चाहिँ हामीले कहिले पनि नबिर्सिनु नहुने कुरा ख्याल गर्नुपर्ने गीता परिवारमा यो सबैको लागि हो। पोजिटिभ भनेको अर्थ क्लासमा पढाउँदाखेरि होस्, अरू चाहिँ नि प्राविधिक हिसाबमा काम गर्दाखेरि होस्, सधैँ सकारात्मक चाहिँ नि म्यासेज दिने एउटा कुरा लेख्दाखेरि हाम्रो ग्रुपमा लेख्दा पनि सधैँ हाम्रो म्यासेज सकारात्मक हुनुपर्छ। ए यो भएन, यो गरेन, यसले मिलेन, यस्तो भयो यस्तो भयो, त्यो कहिले होइन। त्यो कुरा चाहिँ हामीले सुधार्नुपर्छ। त्यो कुरालाई हामी त्यस्तो चाहिँ नि लेख्दै नलेखौँ, सधैँ हामीले उहाँलाई चाहिँ नि हौसला दिने गरी, मोटिभेसन हुने गरी पोजिटिभ ढङ्गबाट त्यही कुरालाई पोजिटिभ ढङ्गबाट लेख्नुपर्ने हुन्छ है। हाम्रो ग्रुपमा म्यासेज लेख्दाखेरि त्यो कुरा ध्यान दिनु होला। अनि अब यो के अरे जवाब दिँदाखेरि पनि जुन ग्रुपमा जवाब दिँदाखेरि पनि छोटकरीमा चाहिँ जवाब दिने, लामो समय धेरै नबोल्ने होइन, थोरै बोल्ने भन्ने छ होइन। टेक्निकल उसले प्रविधिमा काम गर्ने त कक्षामा धेरै कुरा बोल्नै नबोल्ने भएछ, अरू कुरा बोल्दैन भने हजुरलाई थाहा छैन यो कुरा होइन। यो काम चाहिँ नि प्रशिक्षकको हो, यो चाहिँ नि इन्टरेक्सन गर्ने काम चाहिँ नि प्रशिक्षकको हो, यो कुरा हजुरले याद गर्नुहोला। अनि सेसन पश्चात चाहिँ नि केही कुराहरू चाहिँ हजुरले त्यो नगर्न नबिर्सिनु होला। सुरु सुरुमा त दैनिक गर्नुपर्ने हुन्छ। त्यो कस्तो भने ट्राई ग्रुपमा चाहिँ मिटिङ जस्तो पहिला पनि गर्छौँ हामी, सेसन अगाडि पनि गर्छौँ मिटिङ, यसो यसो गर्ने है भनेर तयारीको हिसाबमा, र सकिएपछि पनि हामीले आजको क्लास कस्तो भयो, अझ भोलि राम्रो कहाँ कहाँ समस्या भयो, त्यो समस्यालाई समाधानको लागि के के गर्नुपर्छ होला, कसले कसले गर्नु पर्यो, जीसीले के गरिदिनु पर्यो, प्रशिक्षकले के गरिदिनु पर्यो, गर्नुपर्छ। अनि त्यसपछि आएर टेक्निकल चाहिँ स्टारले, टेक्निकल स्टारले के गर्नुपर्छ होला, यो कुराको चाहिँ छलफल इन्ट्रेक्सन चाहिँ त्यहाँ गर्ने। यहाँ छ नि कहिलेकाहीँ के हुन्छ, त्यहाँ अप्ठ्यारो पर्यो, के अरे केही कुरा चाहिँ नि के अरे हाम्रो चाहिँ नि प्रविधिमा काम गर्नेले त्यहाँ गर्नै सक्नु भएन, उहाँ मिलाउनै सक्नु भएन, के हुँदै भएन भने पनि त्यहाँ चाहिँ नि त्यो मिटिङ भइरहेको बेलामा, क्लास भइरहेको बेलामा उहाँलाई अलिकति ठुलो स्वरले बोल्ने, हकार्ने यस्तो कुरा एकदम बिल्कुल यो कुरा हुँदैन, यो कुरा गर्नै मिल्दैन। क्लास सकिएपछि चाहिँ अनि तपाईँलाई समस्या के भएछ, कसो भएछ, किन हामीले यस्तो भयो भनेर क्लास सकिएपछि यो मिटिङमा चाहिँ नि छलफल गर्ने। र छलफल गर्दाखेरि मैले त यसो गर्न खोजेको थिएँ, यसो हो नि भनेर जवाब दिने होइन। हामी सबैजनाले जस्तो भनौँ न, मलाई कसैले केही फिडब्याक दिनुभएको छ भने मैले त्यसलाई सहज र शिरोधार्य गर्ने अनि भोलि त्यो कुराको समस्या नआउनको लागि प्रयत्नरत गर्ने। दिएको सुझावलाई आफूलाई रक्षात्मक बनाउने नै होइन। यो कुरा सबैजनाले यो कुरा ध्यान दिनु होला, यति कुरा। अनि यति पछि अर्को एउटा चाहिँ यो सपोर्ट चाहिँ मोनिटर र मेन्टरको र अन्य एक्सपर्टहरूको चाहिँ नि हामीले चाहिँ नि सपोर्ट सहयोग चाहिँ लिनुपर्ने हुन्छ। त्यो चाहिँ प्राविधिक पक्षमा हुनसक्छ, अन्य कुनै श्लोकसँग सम्बन्धित कुरामा हुनसक्छ, होइन। यस्ता कुराहरू चाहिँ नि यो हजुरहरूले यो मेन्टर ग्रुपमा, अहिले त मेन्टर त के त चाहिँ नि टेक्निक उसको प्रविधिको पनि मेन्टर हुनुहुन्छ, मोनिटर हुनुहुन्छ, जिसीको पनि मेन्टर हुनुहुन्छ। पहिला त हुन्थेन, पहिला त मेन्टर भन्ने नै थिएन, सुरुवात चाहिँ प्रशिक्षककोबाट सुरु भएको, अहिले त सबै विभागमा मेन्टरको व्यवस्था गरेको छ। त्यस कारणले आफ्नो मेन्टरहरूसँग चाहिँ नि त्यो सल्लाह परामर्श हजुरले लिनुपर्छ। यस्तो यस्तो भयो, के गर्ने होला, यसमा यस्तो अवस्थामा के गर्न सकिन्छ भनेर हजुरले त्यो कुरा चाहिँ नि त्यो सेसन पश्चात चाहिँ नि मेन्टरसँग सल्लाह, राय सल्लाह हजुरले लिनुहोला। यति भयो भने अनि सबैभन्दा राम्रो हुन्छ। र सबभन्दा राम्रो एउटा कुरा चाहिँ हामीले चाहिँ के कुरा ख्याल गर्नुपर्ने, ग्रुप अनुशासन। हाम्रो जुन फ्याकल्टी ग्रुप यो छ नि, यो चाहिँ नि वाट्सएप ग्रुपहरू, त्यसको अनुशासन र अपडेटमा चाहिँ नि सबैजनाले ख्याल गर्नुहोला। त्यहाँ आएका नोटिसहरू त्यहाँ लेखेका साधकले लेखेका हुन्छन्, गीता परिवारले लेखेका हुन्छन्, आफ्नो लागि हुनसक्छ, अरूको लागि हुन्छ त्यो सूचना। त्यसलाई अपडेट चाहिँ नि एकदम दैनिक त्यो नोटिसहरू चाहिँ आएका लेखेका कुराहरू पढ्ने काम सबैले गर्नु पर्यो, एउटा कुरा। अनि त्यसपछि ग्रुप त धेरै जोडिँदै जानुहुन्छ, अब एउटा ग्रुपमा त अर्को अर्को विभिन्न ग्रुपमा जोड बन्दै जान्छ। त्यस कारणले कुन चाहिँ ग्रुप चाहिँ नि महत्त्वपूर्ण छ, तपाईँलाई सधैँ चाहिन्छ, त्यो ग्रुपलाई चाहिँ नि के गर्नु पर्यो भनेदेखिलाई पिन गर्नु पर्यो। ग्रुपलाई पिन गर्ने तरिका हजुरलाई थाहा छ होला, छैन भने अब फेरि हामी पछि सल्लाह गरौँ। ग्रुपलाई पिन गर्ने गऱ्यो भने सबैभन्दा त्यो ग्रुप माथि जान्छ। त्यो भयो भने जस्तो भनौँ तपाईँको क्लास चाहिँ नि मध्येको एउटा ग्रुपलाई चाहिँ नि थियो, त्यो धेरै म्यासेजको कारणले गर्दा त्यो तल गयो अनि लिङ्क खोज्दै हामीलाई गाह्रो भयो, त्यस्तो हुन्छ। त्यस कारणले पिन गरिदियो भने के हुन्छ, सधैँ माथि हुन्छ। जस्तो पिन भने के भयो, त्यसलाई चाहिँ नि हामीले चाहिँ नि कुनै एउटा नोटिसलाई त्यहाँदेखि पिन गऱ्यो भने के भयो, त्यो चाहिँ सधैँ माथि त्यहाँ झुन्डिरहने भयो सबभन्दा फर्स्टमा। त्यस कारणले पिन गर्ने तरिका हजुरले ख्याल गर्नु होला। त्यो तिनवटासम्म पिन गर्न पाइन्छ, त्यस कारणले महत्त्वपूर्ण त्यो ग्रुपहरू तिनवटालाई पिन गर्नु होला, एउटा कुरा। अनि हरेक सूचनाको अपडेट गर्ने कुरा मैले अघि नै भनिसकेँ, होइन। आफूसँग सम्बन्धित कुनै सूचना छ भने तुरुन्त त्यसको प्रतिक्रिया दिइहाल्नुहोस्। तपाईँलाई प्रशिक्षकलाई सोधेको कुरा छ भने प्रशिक्षकले जवाब दिइहाल्नु पर्यो। होइन, अहिले त्यो त्यहाँ ग्रुपमा श्लोकसँग सम्बन्धित कुरा प्रशिक्षकले जवाब दिनुपर्ने हुन्छ। अब त्यसपछि अरू प्रविधिका कुराहरू होइन देखि लिएर अन्य कुराहरू चाहिँ नि त्यहाँ टेक्निकल स्टाफले जवाब दिनुपर्ने हुन्छ। त्यस कारणले कसले जवाब दिने हो त्यसको निर्क्योल गरेर तत्काल त्यसको जवाब दिइहाल्नुपर्ने हुन्छ। प्रश्न कहाँबाट आउँछ? साधकबाट आउन सक्छ एउटा प्रश्न, अर्को प्रश्न गीता परिवारबाट पनि आउन सक्छ, अर्को प्रश्न अरू कोही हाम्रो सहकर्मीले सोध्नु चाहिँ हुन्छ। त्यस कारणले त्यो चाहिँ नि जिज्ञासाहरू चाहिँ नि कसले जवाब दिने, त्यसको कसले प्रतिक्रिया दिने, तत्काल दिने, दिँदाखेरि पोजिटिभ दिने, पोजिटिभ अनि छोटोमा है, छोटोमा र पोजिटिभ, यो ध्यान दिनु होला। अनि त्यो आएका सामग्रीहरूमा पनि त्यहाँभित्रका चाहिँ नि भनौँ न वाट्सएप ग्रुपमा पनि धेरै सूचना आइरहेको हुन्छ, त्यसलाई स्टार गर्नुभयो भने के हुन्छ, त्यो चाहिँ मेटिँदैन, नमेटिन सक्छ, डिलिट हुँदैन। त्यस कारणले त्यो अरू डिलिट गरेर चाहिने चाहिने सूचना राख्नको लागि स्टार गर्ने सिस्टम पनि हुन्छ म्यासेजभित्र, एउटा ग्रुपभित्र। त्यो पनि एउटा प्रविधिमा हजुरले त्यो ख्याल गर्नुभयो भने राम्रो हुन्छ, त्यो पनि गर्नुहोला है। त्यति कुरा मैले भने। त्यसपछि आएर यो पोजिटिभको कुरा मैले गरिहालेँ। अरूलाई चाहिँ नि नकारात्मक शब्द, निरुत्साहित हुने कुरा चाहिँ पटक्कै नगर्नुहोला, लेख्ने कुरा पटक्कै नगर्नुहोला। अझ भन्ने कुरा भन्दा पनि लेख्ने भन्न पनि भएन, त्यो कुरा निरुत्साहित हुने, अरूलाई नकारात्मक हुने कुरा चाहिँ गर्दै नगर्नुहोला है। यो चाहिँ नि हामीले ख्याल गरौँ। हाम्रो गीता परिवारको एउटा चाहिँ मोटो भनेको एउटा गुडविल भनेकै त्यही हो, सधैँ पोजिटिभ है, यो कुरा ख्याल दिनुहोला। त्यसपछि आएर हाम्रो यो चाहिँ नि खास गरी यो के भन्ने छ भनेदेखि गीता परिवारमा छ प्र्याक्टिस चाहिँ नि हामीले दिन्छौँ, गरेका छौँ। गीताको कक्षासँग सम्बन्धित र गीताको श्लोकसँग सम्बन्धित जिज्ञासा र समाधान र जानकारी बाहेक अन्य कुराहरू ग्रुपमा सेयरहरू गरिने छैन भन्ने एउटा हाम्रो चाहिँ नि ऊ छ। जस्तो भन्दा एउटा उदाहरणको लागि जस्तो भनौँ, अब चाहिँ हाम्रो ग्रुपमा 100 जना मेम्बर होला सम्झौँ, त्यो 100 जना मेम्बरको जन्मदिन कति दिन हुन्छ? सबैजनाको एकै दिन हुन्छ। 100 जनाको 100 दिन जन्मदिन। उदाहरणको लागि आज मेरो पर्यो, अब 100 जनाको जन्मदिन मेरोमा मध्येमा मेरो आज पर्यो, अब ओ रामप्रसाद सरको जन्मदिनको लागि हार्दिक मङ्गलमय शुभकामना भने कसैले लेखिदिनु भयो, उदाहरण मैले एक्जाम्पल दिएको, लेखिदिनु भयो, के हुने भयो? अब त्यहाँ भएका 100 जनाले सबैले शुभकामना लेख्नुपर्ने भयो। अब सकियो। भोलि कसको पर्यो? भोलि अब चाहिँ प्रभा दिदीको भयो। अब भोलि फेरि मैले प्रभा दिदी शुभकामना भनेपछि त्यो ग्रुप कस्तो हुने भयो? शुभकामनाको मात्रै आदान प्रदान भइरहने भयो। त्यस कारणले पनि यो हाम्रो गीता परिवारको यो ग्रुपहरूकोमा चाहिँ नि गीताको कक्षासँग सम्बन्धित, श्लोकसँग सम्बन्धित अनि त्यसपछि जिज्ञासा र समाधान र त्यससँग सम्बन्धित जानकारीहरू बाहेक अन्य चाहिँ नि सूचनाहरू, सन्देशहरू चाहिँ नि हाम्रो कुरा उसमा सेयर गरिने छैन। यो कुरा हामीले एउटा ख्याल गर्नु होला है, नबिर्सिनु होला। अनि त्यसपछि अब गीता परिवार बाहेक अन्य होइन, हाम्रो छ नि कृष्णसँग रिलेटेड त कति सूचनाहरू छ, कति छ, कति छ होइन। जस्तो उदाहरणको लागि भनौँ न, ल मेरो गाउँमा आज कृष्णको मन्दिर बन्यो, कृष्णकै कुरा हो नि, कृष्णको मन्दिर बन्यो, ल आज भगवान् कृष्णको मेरो गाउँमा मन्दिर बन्यो भनेर मैले त्यहाँ लेख्ने नलेख्ने। त्यस कारणले यहाँ के भनेको छ भने गीता परिवारसँग सम्बन्धित सन्देश बाहेक अन्य कुराहरू चाहिँ ग्रुपमा सेयर नगर्ने। यो सबै यी कुरा के हो भने ग्रुप अनुशासनका कुराहरू हुन्। हजुरले यी कुराहरू चाहिँ ख्याल गर्नुहोला है। यति चाहिँ मैले यहाँ चाहिँ कुरा गरेँ। अब यति भइसकेपछि अब यो अघिनको चाहिँ नि जुन उपस्थितिको कुरा छ, अघि म यहाँ हाजिरीको मैले टिपोट लिएको थिएँ नि, हो त्यो हाजिरीको टिपोट किन भनेदेखि पछि पछि उपस्थिति सङ्ख्या कम भयो के भयो भने त्यसको लागि चाहिँ कसरी हामी बढाउने भन्ने कुराको चाहिँ छलफल गर्ने, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला होइन, त्यसलाई विश्लेषण गर्नुहोला, सङ्ख्या घट्यो कि के हो भनेर त्यो कुरा हो। अनि हरेक दिनको श्लोक अडियो अनि जेपिजी यो चाहिँ नि फोटो पेज आदि इत्यादि चाहिँ नि फरवर्ड गर्ने होइन, सेयर गर्ने भन्ने छ। यो हजुरलाई थाहा छँदैछ, यो कुरा पनि मैले पोइन्ट गरेँ। यति कुरा भएपछि ल मोटामोटी यो हो। अब एउटा कुरा चाहिँ नि हजुरले अब एउटा चेकलिस्ट चाहिँ नि बनाउनु होला, यो भोलिलाई चाहिन्छ, करिब लास्टको पोइन्ट हो यो। चेकलिस्ट चाहिँ कस्तो चेकलिस्ट बनाउनु होला भनेदेखि तपाईँ चाहिँ नि कन्टेन्ट सेयरिङ ग्रुपमा जोइन हुनुभयो कि हुनु भएन, यो अनिवार्य हुनुभयो भने पुग्यो। कन्टेन्ट सेयरिङ ग्रुपबाट येलो पिडिएफ अनि पिडिएफ हरेक दिन पढाइ हुने सामग्री आयो कि आएन, आयो भने के आयो के आएन यो चाहियो। अनि नआएको भए खोज्नु पर्यो। फ्याकल्टी ग्रुपमा जोइन हुनुभयो भयो कि भएन, भयो भने भयो, भएछ छैन भने हुनु पर्यो। पार्टिसिपेन्ट ग्रुपमा जोइन हुनुभयो भने ठिक छ, भएन भने अब चाहिँ हुनु पर्यो। यसरी यो चेकलिस्टहरू चाहिँ एउटा चाहिँ नि चाहिन्छ। हजुरले यसलाई स्क्रिनसट सेयर के अरे सर्ट लिनु होला, त्यो भने तपाईँलाई सहिलो हुन्छ। अब मोटामोटी यति कुरा मैले हजुरलाई सेयर गरेँ, अलि लामो पनि भयो जस्तो लाग्छ मलाई। अब चाहिँ मुडा दाजु, जय श्री कृष्ण।
हस्। धेरै धेरै धन्यवाद दाजु, धेरै धेरै। दाजुले हाम्रो प्रशिक्षकको भूमिका र मोटामोटी रूपमा प्राविधिक टेक स्टारको विषयमा पनि दाजुले दुवैतिरको मुख्य कुराहरू हजुरहरू सामु राखिसक्नु भएको छ। अब यसमा दोहोरो नपर्ने गरी समयलाई पनि ख्याल गर्दै हामी अगाडि बढ्छौँ र यसमा पहिलो प्राविधिक पक्षमा हाम्रो आदरणीय दादा राजेन्द्र शर्माले यसलाई प्रष्ट पार्नुहुनेछ। त्यसपछि हामी जीसीको तिर जान्छौँ र अनि अन्तिममा हामी छोटो आफूमा मनमा लागेको जिज्ञासाहरू राख्छौँ।
हजुर, जय श्री कृष्ण।
हाम्रो आत्माराम दादाले
मेरो 9 बजे उता मिटिङ छ, मैले रामप्रसाद दाजुलाई अनुरोध गरेँ, उता चाहिँ पर्खिराख्नु भएको छ।
यसो गरौँ त, पहिले हुन्छ, पहिले
के गरौँ, के गरौँ?
हजुर, जय श्री कृष्ण दादा।
आत्माराम दादाले गरौँ अनि त्यसपछि राजेन्द्र दादाले है त।
जय श्री कृष्ण दादा। होइन, म यहाँ हजुर के भन्छ, पहिला त सबैभन्दा प्रथम म अहिले डिटेलमा भनिदिनु भयो रामप्रसाद दादालाई धन्यवाद दिन चाहेँ, उहाँले डिटेलमा पुरै सम्झाइदिनु भयो होइन।
हजुर।
अर्को कुरा हाम्रो यहाँ अहिले दिनेश दादा हुनुहुन्छ, दिनेश शर्मा खनाल दादा हुनुहुन्छ। पहिला म उहाँलाई दादा दुई शब्द एकचोटि यो आजको जुन हाम्रो यो मिटिङ छ नि दादा, यो हाम्रो भनौँ न सबैजना हामी परिचय, हाम्रो जति पनि नयाँ टीहरू हुनुहुन्छ उहाँ परिचय गर्ने र कसैको केही प्रब्लम छ भने हामी यहाँ समाधान गर्ने होइन, त्यो परिचयलाई, किनकि भोलि बिहान भोलिको क्लासमा अब सबैजना नयाँ टीहरू हुनाले केही न केही समस्याहरू छ भने त्यो अहिले हामी यहाँ लाइभमै गर्ने भन्नाले त्यो हिसाबले हामीले यो आजको मिटिङ राखेको। र दिनेश दादा।
जय श्री कृष्ण दादा, जय श्री कृष्ण दिदी, सबैलाई जय श्री कृष्ण। आजको यो मिटिङमा सबैलाई स्वागत छ होइन। हाम्रो फेरि आत्माराम दादा कति टाइमसम्म हजुर निस्किने हो कि कसो हो? किनकि आजको जुन हामीले यो राखेका छौँ नि कार्यक्रम, यसमा एउटा परिचय सत्र जस्तो को को टिए हुनुहुन्छ, टिएहरूको एकचोटि परिचय, जिसीहरूको को हुनुहुन्छ, अनि तिनीहरूको समन्वय गराउनको लागि अनि ट्रेनरहरूको त्यही हिसाबले हो। फेरि आत्माराम दादा निस्किँदै हुनुहुन्छ भने हजुर यसो दुई शब्द भन्नुहोस् पहिला बरु। आत्माराम दादा फेरि जानुहुन्छ होला, 9 बजे मिटिङ छ कि दादा हजुरको?
मिटिङ छ दाजु, मिटिङ छ, 9 त भइसक्यो, या ढिलो पनि
ल ल हजुर, ल हजुरले आफ्नो परिचय राखेर यसो भन्नुहोस् दादा।
ल दादा, राजन दादा, आत्माराम दादा सुरु गर्नु।
हस् दाजु, हस्, सबैलाई जय श्री कृष्ण। म चाहिँ गीता परिवार नेपालमा 2023 को नोभेम्बरबाट जोडिएको। अहिले चाहिँ यो ब्याचमा भनौँ, अब अगाडि कुरा नगरौँ, अहिलेको यो चलिरहेको L1 को ब्याचमा म बिसी को भूमिका र टिटिजीको मेन्टरको भूमिकामा छु। म गीता परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु अवसरको लागि। अघि गुणराज दाजुले भनेअनुसार थोरै जिसीको भूमिका यहाँ अहिले दिनेश दाजु पनि हुनुहुन्छ, उनलाई मैले थोरै छ्वास्स मात्रै छोएर जान्छु, दिनेश दाजुले पछि थप्नु होला, उ गर्नु होला। जिसीको मूल मर्म भनेको, हामी यहाँ जिसी पनि भएको हुनाले, जिसी ट्रेनर सबै भएको हुनाले, जिसीको मूल मर्म भनेको जहाँ कमी त्यहाँ हामी है, यसलाई सम्झिनु होला हजुरहरूले, जहाँ कमी है त्यहाँ हामी, हामी भनेको जिसी है, त्यो माफ गर्नु होला, त्यो समूहको हाम्रो गोल पुरा गर्नको लागि हामी अनि त्यसपछि प्रशिक्षक टेक दाजु दिदी र अरू ब्याच कोअर्डिनेटरसँगको समन्वय, सञ्चार है र मध्यस्थकर्ताको भूमिकाको लागि हामी त्यहाँ हुन्छौँ। त्यसकारण हामी यो समूहको ब्याकबोन हो भनेर मैले भने, यति कुरा हजुरहरूलाई भने। ब्याकबोन भएको हुनाले धेरै कुरा त अघिकोबाट फिल्टर गर्नु होला, रामप्रसाद दाजुले ल्याएकोमा अथाह छ, अथाह छ होइन। त्यसलाई नदोहोऱ्याउने गरी मैले भन्न खोजेको के भने हामी ब्याकबोन हो र लेभल 1 को जिसी भइसकेपछि अलिकति 2, 3, 4 को जिसी भन्दा फरक काम भनेको हजुरहरूको नियमितता अलि बढी चाहिन्छ 2, 3, 4 भन्दा। नयाँ साधक, मोस्टली नयाँ ट्रेनर, मोस्टली नयाँ टेक होइन, हजुर हामी पनि नयाँ, नियमितता बढी चाहिन्छ। 20 दिन हो, 20 प्लस जिसीको भूमिका अलि पछाडि एक हप्तासम्म जान सक्छ लेभल 1मा। त्यहाँ ट्रेनर दाजु दिदीले भिडियो सुन्नुहुन्छ, सुनिसकेपछि त्यसलाई नतिजा दिनुहुन्छ, त्यो नतिजाको प्रमाणपत्र दिने काम चाहिँ जिसीको हुने भएको हुनाले पहिल्यैबाट हेर्ने लेभल के अरे 12औं अध्यायको पहिलो हप्ता दोस्रो हप्ताबाट सुरु भइहाल्छ होइन, दोस्रो हप्ताबाट सुरु भइहाल्छ, अनि 15औं अध्यायको सकिसकेपछि सुरु हुन्छ। दुइटैको दिने काम चाहिँ हामीले गर्ने हो। त्यो गर्नलाई हजुरलाई मैले एउटा निवेदन के गरेँ भने, म जिसी पनि भइसकेको र अहिले जिसीको मेन्टर पनि भइरहेको हुनाले हजुरलाई निवेदन के गरेँ भने हजुरले लिस्ट राख्नु होला, हजुरको साधकको नाम लेख्नु होला, पिआरएन सहित नाम लेख्नु होला, अनि पछि खोज्न सजिलो हुन्छ। 12औं अध्यायको भिडियो कसले पठाउनु भयो र हजुरले सर्टिफिकेट कसलाई दिनुभयो र 15औंको कस कसको बाँकी छ अथवा 12औं र 15औं कस कसको बाँकी छ भनेर मजासँग म्यापिङ गरेर राख्नु होला। त्यो भयो भने कोही छुट्नुहुन्न, कसैलाई पछि पछि गएर फलोअप गर्न पाइन्छ र सबैलाई हामीले उहाँहरूलाई लेभल 2 को लागि मोटिभेटेड गरेर अगाडि बढाउन पाउँछौँ। त्यसकारण मैले त्यो अनुरोध गरेँ हजुरहरूलाई, एउटा डायरी अघि रामप्रसाद दाजुले भनेकोमा थप पेज थप पाना चाहियो, त्यो डायरीमा हजुरहरूले म्यापिङ गरेर राख्नुपर्ने हुन्छ। र अर्को जिसीको रेगुलर काम गर्ने पर्ने, म दुईटा मात्रै कुरा भने अहिले हजुरहरूलाई, अटेन्डेन्स दैनिक हाजिरी राख्ने काम हजुरको हो। टेक दाजु दिदीले क्लास सकिएको 5 मिनटभित्रमा ट्राई ग्रुपमा राखिदिनुहुन्छ, अनि हजुरले तुरुन्तै फेरि दोहोऱ्याएँ मैले, तुरुन्तै यहाँ दिनेश दाजु हुनुहुन्छ, अनि कहिलेकाहीँ यो म 10 बजेको जिसी थिएँ कुनै उसमा ब्याचमा अब दिनेश दाजुको उता उज्यालो हुने, यता हाम्रो अँध्यारो हुने, ल ठिक छ क्लास चलिरहेको छ भनेर म सुत्ने, भोलि बिहान अपडेट गरौँला भनेको दाजुले खुत्रुङ्गै म्यासेज हालिहाल्नुहुन्थ्यो, मैले राति नै हाल्नु पर्थ्यो कि होइन, हाल्थेँ भनौँ न। त्यो नियमितता हामीमा चाहिन्छ। मैले त्यति कुरा गरेँ, त्यो नियमितता, त्यो कमिटमेन्ट हामीमा चाहिन्छ। तुरुन्तै अटेन्डेन्स चाहिँ हामीले राख्नुपर्छ। मैले त्यति भने हजुरहरूलाई शुभकामना छ। हामी यहाँ सँगसँगै छौँ, हजुरहरूको सहयोगको लागि हामी छौँ है। जति बेला जे सहयोग चाहिन्छ यहाँ हजुरहरूले फलोअप गर्न सक्नुहुन्छ र हामीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। हामी त्यति बेला तयार हुन्छौँ हजुरहरूको सहयोगको लागि। त्यति भने हस्, शुभकामना, जय श्री कृष्ण।
धेरै धेरै धन्यवाद दादा, एकदमै राम्रो। हजुर अर्को उसमा गए पनि अर्को डिभाइस छ भने सुनेर बस्नु होला। हामी सँगसँगै भयो भने अलिक सजिलो हुन्छ, केही बिचमा क्वारीहरू आयो भने हजुरले सहजीकरण गर्नुहुनेछ। हजुरलाई मैले यो पनि अनुरोध गर्न चाहेँ। र दिनेश दादा, हजुर अगाडि बढ्नुहोला अब है त।
धन्यवाद दादा। सबै हाम्रो अब जति पनि टेकमा आउनुभएको छ, ट्रेनरमा, जिसीमा, बिसीमा सबैलाई स्वागत छ। अब हाम्रो योभन्दा अगाडि हाम्रो दादाले सबै कुरा भनिसक्नु भएको छ। मेन हामी आज अब यो टेक्निकल पोइन्टमा जान भन्दा पनि अब जुन डेकोरम छ त्यसको बारेमा हाम्रो दादाले सबै कुरा भनिसक्नुभयो। अब हामीले मेन के छ भने जसरी अब भोलिबाट क्लास स्टार्ट हुनु छ, सबभन्दा पहिला आज राति जति पनि टेक डिपार्टमेन्टमा हुनुहुन्छ उहाँ सबैले मर्निङ ब्याच जसको छ राति नै लिङ्क सेयर गरिदिनु होला। किनकि जसरी अब हाम्रो राजेन्द्र दादाले अनि विष्णु दादाले एकदमै राम्रो ट्रेनिङ दिनुभएको छ, सबै कुरा पोइन्ट क्लियर छ, तर पनि एउटा नोटबुकमा एउटा दुई चारवटा पोइन्ट मात्रै लेख्नुहोस्, म सर र छिटो छिटो भनिदिन्छु। रातिको जसको बिहान अर्ली मर्निङ ब्याच छ उहाँहरूले 6 आवरवाला कन्डिसन हुँदैन उहाँहरूलाई, किन राति 2-3 बजे उठेर 1-2 बजे उठेर लिङ्क सेयर गर्ने कुरो हुँदैन। राति सुत्नभन्दा पहिला 8 बजे या 9 बजे लिङ्क सेयर गरिदिनु होला, लेखेर राख्नुहोस्। अरू जसको लेटवाला ब्याच छ उहाँहरूले 6 आवर अनि बिफोर 15 मिनट्स। यो टेक डिपार्टमेन्टमा एकदम टाइम भनेको एकदमै क्रिटिकल चिज हो, यो सबैले नोट गर्नु होला, सबैलाई थाहा छ। अनि 15 मिनट पहिला लगइन गरेर हेर्नु होला कुनै प्रब्लम छ कि के छ। अब चाहे सिटी म पनि एज अ ट्रेनर भएँ भने मैले पनि 15 मिनट पहिला लगइन गरेर बस्नुपर्छ। अनि टेक दादाले पनि दिदीले पनि सबैले यो पोइन्ट नोट गर्नु होला। अनि चाहे हामी ट्रेनर हो टेक हो, हाम्रो फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट हाम्रो जिसी हुनपर्छ। अब जसरी आत्माराम दादा हाम्रो बिसी भएर आउनुहुन्छ, ए मेरो उहाँसँग त राम्रो चिनजान छ मैले डाइरेक्ट कल गर्छु, हुँदैन। किनकि सबै एउटा नियममा बाँधिएको छ गीता परिवार। सबैको पोइन्ट अफ कन्ट्याक्ट चाहे ट्रेनर हो चाहे टेक हो, पोइन्ट अफ कन्ट्याक्ट भनेको फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट भनेको हाम्रो जिसी हो। जिसीलाई कन्ट्याक्ट गरेर उहाँले बल्ल बिसीलाई कन्ट्याक्ट गर्ने हो। बाइचान्स जिसीले फोन उठाउनु भएन, कुनै त्यस्तो क्रिटिकल इस्यु छ या त्यस्तो केही समस्या भयो, बल्ल हजुरले बिसीलाई कन्ट्याक्ट गर्ने हो। मेरो उहाँसँग राम्रो छ म बिसीलाई कन्ट्याक्ट गर्छु भनेर हुँदैन। अब हाम्रो यहाँ सबै टेकहरू जोडिनु भएको छ होइन। अब हाम्रो उपेन्द्र दादा पनि आउनुभएको छ, राजेन्द्र दादा पनि आउनुभएको छ, उहाँहरूलाई टेकको मतलब को कसको कति बजेको ब्याच छ त्यो पनि थाहा छ। अनि दादा राजेन्द्र दादा यसलाई परिचय सत्र गर्दाखेरि अहिलेलाई हामीले बिहान 5 बजे 6 बजे यसरी टाइमिङ स्लटले गर्दै जाने,
अहिले दादा हुन्छ, अल्फाबेटिकल गर्दा हुन्छ दादा।
कसरी ठिक होला? अल्फाबेटिकल गर्दै जाने,
हजुर।
ठिक छ। अब यहाँ हाम्रो स्टार्टिङ, हजुर हजुर दादा,
पहिला दादा मैले एउटा कुरा भन्न चाहेँ। अहिले सबैभन्दा पहिला म उपेन्द्र दादालाई दुई शब्द राखिदिन अनुरोध गर्दछु। उहाँ अहिले यो पालिको मेन्टर होइन, टिटिजी उहाँ मेन्टर हुनुहुन्थ्यो। आत्माराम दादा, उपेन्द्र दादा, मनोज पन्त दादा र ध्रुव दादा। सायद ध्रुव दादालाई मैले यहाँ देखिनँ। आत्माराम दादाले आफ्नो परिचय दिइसक्नु भएको छ। उपेन्द्र दादा, हजुरले आफ्नो परिचय दिनुहोला उपेन्द्र दादा।
जय श्री कृष्ण उपेन्द्र दादा।
जय श्री कृष्ण दिनेश दाजु, धन्यवाद छ राजेन्द्र दाजु, सबैलाई जय श्री कृष्ण।
हजुर दादा,
यो परिचय सत्रमा गीता परिवारका म यही जुम मार्फत नमन व्यक्त गर्दछु र नयाँ सेवामा जो 40औं ब्याच गीता परिवारको अनलाइन लर्न गीताको 40औं ब्याचलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति एउटा उत्कृष्ट जिम्मेवारीका साथ पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म गीता परिवारमा स्वागत पनि गर्दछु र यहाँहरूलाई यहाँहरूको गीता यात्रा सुखद उत्साहमय होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। र अब विषय प्राविधिक रूपबाट त अब यहाँहरूले लामो एउटा टिटिजीको 20-22 दिनको कोर्सै गरेर आउनु भएको छ। यहाँहरू पक्कै पनि यहाँहरूमा त्यो दक्षता छ। मैले धेरै देखेको पनि छु। यहाँ 10जना प्राविधिकहरू पनि जोइन हुनुभएको छ नयाँ, होइन? उहाँहरूलाई धेरै कुरो सिक्नु पनि भएको छ। अघि रामप्रसाद दाईको स्लाइडबाट पनि हामीले धेरै कुरो प्रष्ट भयौँ। अब हाम्रो दिनेशजीले पनि उहाँसँग लामो अनुभव छ, जिसी हुँदाको बिसी हुँदाको त्यो अनुभव पनि यहाँहरूले सेयर गर्न पाउनुभयो। आत्माराम दाजुले पनि अघि भन्नुभयो, त्यसमा भन्ने विषय त त्यत्रो धेरै छैन। यो 20-22 दिनको कक्षालाई एउटा यहाँहरूले अनुष्ठानको रूपमा लिनुपर्छ। हेर्नुहोस्, किनभने यो गीता पढ्ने पढाउने र प्राविधिकको भूमिकामा मात्र होइन, यहाँ तपाईँको पङ्क्चुअलिटीको कुराहरू पनि हुन्छन्। यहाँ तपाईँको चाहिँ तपाईँको व्यवहारले गर्दा को मान्छेले कति गीता सिक्छ र त्यो मान्छे कति यो गीता परिवारमा यो गीताको यात्रामा कति समय टिक्छ भन्ने कुरो तब हामी प्राविधिकको, हामी जिसीको, हामी ट्रेनरहरूको व्यवहारमा भर पर्छ। म एउटा तपाईँको, म धेरै बोल्दिनँ होइन, यहाँ धेरै वक्ताहरूले बोलिसक्नुभयो, बाँकी पनि थुप्रै हुनुहुन्छ होला। म एउटा मान्छेलाई अहिले धेरै सम्बन्ध बिग्रिने भनेको मान्छेले अलिकति बोल्न नजान्दाखेरि भएको छ कि। जस्तो हामी तपाईँको चाहिँ क्लासको दौरानमा प्राविधिकले केही बिगारो नि, हामी त्यो अनलाइनमै तपाईँको त्यो क्लासमै यो भएन यस्तो हुँदैन भनिदिन्छौँ कि, अथवा चाहिँ तपाईँको ट्रेनरले काहीँ बिगारो हामी ट्रेनरलाई कमेन्ट गरिदिन्छौँ। तर के हुन्छ भने यो आलोचना दुई खालका हुन्छन् अरे कि, मैले सुनेको एउटा सृजनात्मक आलोचना हुन्छ अरे, अर्को ध्वंसात्मक आलोचना हुन्छ। जस्तो अहिले मेरो विषयमा तपाईँले कमेन्ट गर्नु पर्यो भने, जस्तो मैले तिलक लगाएको छैन, हाम्रो दिनेशजीले एउटा तपाईँको चाहिँ एकदम फर्मल गेटअपमा आउनु भएको छ नि, यो मेरो आलोचनाको विषय हो। उहाँले तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ सुरुवाल लाउनु भएको छ, त्यो प्रोटोकलभित्र आउनु भएको छ क्या उहाँ, होइन? म छुइनँ, म एकदम रफली आएको जस्तो लागेको छ, होइन? यहाँ प्राविधिक रूपमा त्यस्तो समस्या पर्यो। अब मेरो आलोचना गर्नु पर्यो भने यो कस्तो यो ढङ्ग नभएको यत्रो गीता परिवारमा काम गरिसक्यो, त्यसले ढङ्ग छैन लाउने के हो, लुगा कस्तो लाउनुपर्छ, तिलक लाएर आउनुपर्छ, त्यति जानेको छैन यो मान्छेले भन्ने एउटा आलोचना हो। अर्को चाहिँ यो मान्छे ठिकै छ, अब गीता परिवारमा लामो सेवा पनि गर्दै आएको होला, हामीलाई पनि यसले सिकायो, योबाट हामीले पनि अलिअलि सिक्यौँ, तर यसले यो अलिकति हाम्रो दिनेश दाजुको जस्तै गेटअपमा आइरहेको छ भने कति राम्रो हुन्थ्यो भन्ने चाहिँ यो चाहिँ सृजनात्मक तपाईँको चाहिँ सल्लाह हो कि। यति भन्नुभयो भने मान्छेले तपाईँले बोली नसक्दाखेरि मान्छेले लुगा फेरेर तिलक लाएर आइपुग्छ के। यो ढङ्गै नभएको मान्छे हो भने त्यसलाई जिन्दगीमा तपाईँको त्यो तिलक र त्यो कुर्ता लाउँदैन के। त्यो हिसाबले गर्दाखेरि यस्ता खालका कक्षाहरूमा पनि हाम्रो अलिकति व्यवहार एकदम सौम्य हुनुपर्छ, अलिक प्रेम भावको हुनुपर्छ, अलि स्नेहपूर्ण हुनुपर्छ। साधकहरूलाई पनि तपाईँको चाहिँ उहाँहरूलाई पनि चाहिँ विनम्रताका साथ हामी प्रस्तुत हुनुपर्छ। हाम्रा फेकल्टी मेम्बरहरूका पनि काहीँ केही कमजोरी भयो भने अझै दाइले गर्न त खोज्नु भएको थियो, अझै यति चाहिँ पुगेन, यति सुधार्दा अलि राम्रो हुन्थ्यो भन्ने खालको आशयबाट हामीले दिनुपर्छ। झर्किने, कसैसँग रिसाउने, द्वेष रिस राग राख्ने, किनभने हामी यही समाजबाट निक्लेका मान्छे हौँ, अलिअलि यो समाजको प्रवृत्ति हामीभित्र छ होइन। त्यो समाजको प्रवृत्तिलाई एकदम नियन्त्रित हिसाबले हामीले राखेर यो 20-22 दिनको यो कक्षालाई एकदम मर्यादित हिसाबले, अनुशासित हिसाबले चलाउनुपर्छ। र भोलि कक्षा सकिसके पछाडि पनि यो के हुन्छ भने यो पहिलो प्रेम भनेको निकै अविस्मरणीय हुन्छ अरे क्या मान्छेसँग। त्यो चाहे बुवा आमासँगको प्रेम होस्, चाहे हामीले बाहिरी जगतमा कसैसँग प्रेम गरिमा हुन्छ, त्यो पहिलो प्रेम मान्छेले गीता पढ्न आउने मान्छेले पहिलो प्राविधिकलाई बरु L2मा कसले पढायो, कसले को प्राविधिक थियो त्यो याद हुँदैन, तर L1मा भएको प्राविधिक र प्रशिक्षक अहिले पनि याद हुन्छ होइन। म अहिले पनि भन्न सक्छु, मेरो एकजना सुप्रिया दिदी हुनुहुन्छ प्राविधिक, आजभन्दा लगभग 2 वर्ष अगाडिको कुरो, मलाई त्यो बिचमा अरू को को आयो मलाई थाहा छैन। अनि मलाई पढाउने भनेको रामप्रसाद दाजु हुनुहुन्थ्यो कि L1मा, अहिले जो यहाँहरूलाई जो तपाईँलाई सहजीकरण गर्नुभयो त्यो यति स्मरणीय हुन्छ। त्यो किन स्मरण भयो भन्दा उहाँहरूको व्यवहारले, उहाँहरूले त्यो विनम्रतापूर्वक एउटा त्यो हामीप्रति पढ्न आउने प्रति एउटा सकारात्मक भाव, उहाँहरूले गर्ने व्यवहार हो, त्यो तपाईँहरूलाई त्यो गीता पढुन्जेलसम्म र गीता पढिसके पछाडि पनि ती साधकहरूले तपाईँलाई आइडियल बनाउनु के, मेरो अपेक्षा त्यही हो। तपाईँहरूलाई आइडियल बन्न सक्नुहुन्छ, त्यसको निम्ति तपाईँहरूलाई व्यवहारमा अलिकति ध्यान दिनुहोस्। त्यो गर्दाखेरि हामी सफल हुन्छौँ। र म धेरै पनि बोल्दिनँ, धेरै पनि बोलेँ होला। र यो 40औं ब्याजलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने हामी फ्रन्टलाइनर हौँ। हामी तपाईँको चाहिँ यो अनलाइन कक्षाको यो 40औं ब्याजको तपाईँको सफलता र असफलता हामीसँग निहित छ। हामीले तपाईँको चाहिँ एउटा के अरे एकदमै हामीले तपाईँको चाहिँ एउटा पद्धतिमा लगेर एउटा उत्साहवर्धक हिसाबले सक्यौँ भने हामी सफल।
हामीले त्यहाँ अलिकति तलमाथि केही भयो भने त्यहाँ हाम्रै कारणले पनि असफल हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि यो सिङ्गो तपाईँको यो अनलाइन गीताको अभिभारा भनेको हामीभित्र छ होइन। त्यो गर्दाखेरि यहाँहरूको जसले जे जे जिम्मेवारी वहन गर्नुभएको छ त्यो एकदमै उत्कृष्ट हिसाबले जिम्मेवारी निर्वाह गर्न सक्नुहोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै मलाई यो परिचय सत्रमा आफ्ना भनाइहरू राख्न दिनुभयो, यहाँहरूसँग साक्षात्कार हुने अवसर दिनुभयो, म त्यसको निम्ति म आयोजक सम्पूर्ण व्यक्तित्वहरूप्रति कृतज्ञता व्यक्त गर्छु। हस्त जय श्री कृष्ण।
धेरै धेरै धन्यवाद उपेन्द्र दादा। हजुरहरूले देख्नुभयो कि एउटै सिचुएसनलाई कसरी ह्यान्डल गर्न सकिन्छ र त्यो सिचुएसनलाई कसरी राम्रोसँग लिएर जाने, कसरी त्यसलाई ह्यान्डल गर्ने, उपेन्द्र दादाले एकदम राम्रो गाइडेन्स गर्नुभयो। अब म यहाँ हाम्रो गुणराज दादालाई, हाम्रो अब अग्रज पनि हुनुहुन्छ, उहाँले सबै फ्याकल्टी ट्रेनर सबैलाई समन्वय गराएर जानुभएको छ। उहाँसँग दादा, यो परिचय सत्रलाई कसरी छोटो मिठो गराउँदा राम्रो होला, मेरो हिसाबले जसरी 5 बजेको ग्रुपमा को को हुनुहुन्छ उहाँहरूलाई स्पटलाइट गरेर उहाँहरूलाई बोल्न दिने, त्यसरी गराउँदा छिटो होला दादा, के भन्नुहुन्छ हजुरले? 5 बजे 6 बजे जुन L1 को छ त्यसरी लिएर जाने कि ब्याच वाइज?
हुन्छ, त्यसो गर्दा पनि हुन्छ, ब्याच वाइज गर्दा पनि हुन्छ, सबैजना
हजुर, ब्याच वाइज गरिदिउँ, छिटो हुन्छ बरु।
त्यो त लिस्ट पनि छँदैछ होइन, 5 बजे को को हुनुहुन्छ?
हुन्छ हुन्छ दादा, हजुरसँग लिस्ट छ भने ब्याच वाइज यसो लिस्टको नाम लिनु अनि राजेन्द्र दादाले स्पटलाइट गर्नुहुन्छ अनि त्यो फ्याकल्टीहरूको एउटा समन्वय पनि हुन्छ, त्यसरी जाने कि दादा?
हुन्छ।
डेकोरम अरू सबै त थाहा छ उहाँहरूलाई, किनकि अब टाइम पनि हुँदैछ, भोलि बिहानका 5 बजेबाट क्लास हुन्छ।
बिहान
अब हाम्रो बिहान 5 बजेको क्लासमा अब भन्नु दादा।
बिहान 5 बजेकोमा हाम्रो दिदी हुनुहुन्छ, के शारदा दिदी, शारदा अधिकारी दिदी हुनुहुन्छ।
दादा पहिला हजुरले छोटो आफ्नो परिचय दिनुभयो भने सबैजनालाई राम्रो हुन्छ।
हजुर दादा,
मेरो परिचय त अब
हुन त हजुर परिचितै हुनुहुन्छ र पनि अब यहाँ धेरैजना।
मैले के परिचय दिने होइन, अब नाम हजुरहरूले लाई थाहा छँदैछ, मेरो गुणराज पोखरेल होइन। म गीता परिवारमा 2022 देखि नै सुरुवातदेखि जोडिएको हो। हामी रामप्रसाद दादा लगायत हामी सँगसँगै छौँ र व्यवस्थापकीय हिसाबले चाहिँ म सुरुवातदेखि गीता परिवारमा लागेँ भने अहिले पछिल्लो चरणमा म एज ए प्रशिक्षकको रूपमा पनि अगाडि बढेको छु र सबै डिपार्टमेन्टमा सबैतिर मैले कोअर्डिनेसनको काम गर्दै गरेर आइरहेको छु। मेरो परिचयको हकमा यही नै हो, सबैजना पूर्व परिचितै हुनुहुन्छ, मैले यसलाई लामो भन्न चाहिनँ। र हामी अब जुन विषयवस्तुमा अगाडि बढ्नुपर्ने हो त्यतैतिर अगाडि बढौँ। र बिहान 5 बजेको रतन दादा हुनुहुन्छ, हाम्रो शारदा दिदी हुनुहुन्छ, म नै छु त्यसमा प्रमुख प्रशिक्षकको रूपमा। र जिसीको रूपमा को हुनुहुन्छ हाम्रो
हरिप्रसाद।
दिदी हरिप्रसाद दादा हुनुहुन्छ, हरिप्रसाद दादा हुनुहुन्छ, हरिप्रसाद शर्मा दादा।
हरिप्रसाद दादा। हजुर,
र हजुरहरूको अब हामीले ट्रायल मिटिङ गरिसक्यौँ, हाम्रोमा मेरो हिसाबले केही पनि समस्या छैन। हजुरहरूलाई केही लागेको छ भने हजुरहरूको छोटो परिचयसहित आफ्नो समस्याहरू राख्नुहोला। मेरो हिसाबले चाहिँ छैन। अब शारदा दिदी भन्नुहोस्।
जय श्री कृष्ण सबैलाई। गीता परिवारमा यो पहिलोचोटि मैले टेकको सेवा लिँदैछु र यसमा अब सकेसम्मको सेवा गर्ने म प्रतिबद्धता जाहेर गर्दछु। हाम्रो अग्रज व्यक्तित्वहरू सबै दादा दिदीहरू हुनुहुँदो रहेछ। अवश्य पनि मैले हेल्प पाइ पनि राखेको छु र हजुरहरूको यति राम्रो मिठो सम्बन्धले सहयोगले अवश्य पनि यो कार्यक्रम राम्रो हुन्छ भन्ने पनि मैले विश्वास लिएको छु र चाहिँ म L3मा चाहिँ अहिले साधकको रूपमा रहेको छु। मैले यति नै भने। जय श्री कृष्ण।
जय श्री कृष्ण एकदमै।
हरि दादा केही छ तपाईँलाई?
जय श्री कृष्ण।
हजुर।
म हरिप्रसाद शर्मा। म चाहिँ घर चाहिँ दाङ हो। म चाहिँ गीता परिवारमा जनवरीदेखि जोडिएको हुँ र अहिले L3 को साधक र L1 को टिए को काम सम्पन्न गरेको छु र अहिले L2 को गर्दै पनि छु र अहिले जीसीको यस सत्रमा चाहिँ जीसीको सेवा दिन गइराखेको छु। हस्, जय श्री कृष्ण।
हजुर, जय हजुरलाई केही हजुर।
जय श्री कृष्ण दादा। अब हजुर जीसी, हजुर हजुर जीसी हुनुहुन्छ दादा। अब जीसी खास अब भन्दाखेरि 10-15 मिनट बस्ने भने पनि क्लासमा जति समय हुन्छ बसेर, किन कहिलेकाहीँ टेकको लाइन जाला केही होला। अब हजुरले पहिला पनि टेक गरेको अनुभव भएको मान्छे हुनुहुन्छ, त्यही भएर सकेसम्म पुरा टाइम दिनु होला क्लासलाई दादा।
हस् दाजु, हस्, जय श्री कृष्ण।
हुन्छ। अनि अब हाम्रो त्यो ग्रुपको ट्रेनर हाम्रो गुणराज दादा हुनुहुन्छ, उहाँले त अब आफ्नो परिचय दिनुभयो, समस्या पनि छैन भन्नुभयो। अरू केही भन्न चाहनुहुन्छ कि दादा?
अनि मेरो त केही छैन, म त अब एज ए होल मेरो मात्रै क्लास होइन, मेरो ओभरअल बिहान 5 बजीदेखि लिएर राति 10 बजीसम्मका सबै क्लासहरूलाई नै मैले आफ्नै ठानेको छु होइन, त्यो मात्रै होइन।
हजुर। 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 हजुर, एकदमै दादा।
त्यो त एउटा सुरुवाती रूपमा मात्रै मैले बिहान 5 बजेको लिएको हो र त्योभन्दा अगाडिको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू आउनुभयो, केही समस्या पऱ्यो भने त्यसको निवारणको लागि म आफै सधैँ तत्परै छु।
हजुर हजुर।
र यसभन्दा अगाडिको 6 बजेको कक्षामा बद्री दादा हुनुहुन्छ एज ए ट्रेनरको रूपमा।
बद्री दादा जोइन हुनुभएको छैन।
बद्री दादा बद्री दादालाई मैले देखेको छैन। त्यसकै टेकको भूमिकामा यसमा हामीले अम्बिका दादालाई राखेका थियौँ।
हजुर।
अम्बिका दादाको केही समस्या पऱ्यो भनेर उहाँले भाग लिनु भएन भन्ने मैले सुनेको छु र त्यसको ठाउँमा सायद भारतीय हिन्दी भाषी हुनुहुन्छ, कोही दादा हुनुहुन्छ,
उहाँ तुषार रोय भन्ने मान्छे आउनु भएको छ, बङ्गला हो।
उहाँ हुनुहुन्छ। उहाँ आउनुभएको छ, यहाँ आउनुभएको छैन होला,
यहाँ बोलाएको छैन।
बोलाएको छैन होइन, उहाँले भ्याउनु भएन। त्यसपछि 7 बजेकोमा राधा विनोद दादा हुनुहुन्छ। राधा विनोद दादालाई अघि मैले देखेको थिएँ। राधा विनोद दादा हुनुहुन्छ भने राधा विनोद दादा 7 बजेको क्लासमा एज ए ट्रेनरको रूपमा हुनुहुन्छ भने हाम्रो गैरे के मनु
मणिराम दाजु, मणिराम गैरे।
मणि मणि मणिप्रसाद गैरे हुनुहुन्छ। उहाँ हुनुहुन्छ भने उहाँ अगाडि आउनुहोला। मणिराम हुनुहुन्छ? ह्यान्ड रेज गर्नुहोला।
जी, जय श्री जय श्री कृष्ण दादा।
हुनुहुन्छ दादा।
ल अगाडि आउनु, तपाईँहरूको समस्या। ल मणि दादा।
जय श्री कृष्ण दादा।
जय श्री कृष्ण। हजुरहरूको ट्रायहरू बनिसक्यो, हजुरहरू आफ्नो परिचय दिनुहोस् अनि के छ केही स्थिति बताउनुहोस्।
मेरो नाम चाहिँ मणिप्रसाद गैरे। म यो गीता परिवारमा जनवरी 25, 2025देखि परिवारमा सामेल छु। सम्पूर्ण सम्मान्य व्यक्तित्वहरूमा मेरो यो जुमबाटै चाहिँ सबैलाई नमन। त्यस्तो मेरो चाहिँ प्रश्न त खासै केही छैन। अब भर्खर मैले त क्लास लेभल गुणा दादासँगै पढेको हुँ। अहिले म L3मा अध्ययनरत छु र अहिले चाहिँ अब यो टेकको सेवा दिने इच्छा भएको हुनाले फर्स्ट लेभल वानलाई चाहिँ टेकको भोलि 7 बजीदेखि मेरो चाहिँ क्लास सुचारू हुँदैछ।
हजुर दादा, हजुरलाई भोलिको क्लासको लागि शुभकामना छ।
त्यसमा
अनि कुनै समस्या त छैन दादा? ट्रायो बनाएर PDF file अनि भिडियो सेयर गर्नुभयो, सबै कुरा भयो दादा?
हजुर, सब भयो, म रेडी छु, तयार छु।
ओके, धेरै राम्रो।
हुन्छ हुन्छ।
अब त्यसपछि ल धेरै धन्यवाद।
जय श्री कृष्ण।
अब हामी छोटो छोटोमा छिटो छिटो गरौँ। हामी 9 बजेको क्लासमा प्रवेश गरौँ। 9 बजेको अहिले किड्सको चाहिँ पछि कुरा गरौँला है त, किड्स ब्याचको विषयमा कुरा गरौँला।
हुन्छ दादा, हुन्छ।
मैले रेगुलर ब्याचको कुरा गर्दैछु। 9 बजेकोमा हाम्रो सोना दिदी हुनुहुन्छ त्यहाँ प्रशिक्षकको रूपमा सोना दिदी हुनुहुन्छ भने हाम्रो अवध किशोर दादा मिश्र दादा त्यसमा चाहिँ टेकको रूपमा हुनुहुन्छ। अवध दादालाई पनि अघि मैले देखाएको थिएँ, हुनुहुन्छ अवध दादा?
हुनुहुन्न दादा, दुवैजना हुनुहुन्न अहिले।
हुनुहुन्न। सोना दिदी पनि हुनुहुन्न?
हुनुहुन्न।
सोना दिदी पनि
आज फेरि ट्रेनरको पनि मिटिङ चल्दैछ, उता जोइन हुनुभएको छ सबैजना फेरि ट्रेनरहरू।
त्यो त उता रेकर्डिङ पनि हुन्थ्यो, मेरो पनि छ, मैले पनि हेरेको थिएँ, रेकर्डिङ आइहाल्छ भनेर म चाहिँ यतातिर प्रायोरिटी दिएको
ठ्याक्क सेम। हजुर। मैले पनि त्यही गरेँ दादा, रेकर्डिङ हेर्ने भनेर।
थिएँ। त्यही भने अब
भनेपछि 9 बजेको राजेन्द्र दादा हुनुहुन्न? 9 बजेको टेक हाम्रो दादा।
कोही पनि हुनुहुन्न 9 बजेको।
कोही हुनुहुन्न दादा, कोही पनि हुनुहुन्न।
ए हुन्छ, अगाडि बढाउँ।
एघार बजेको 11 बजेको यशोधरा दिदी, अनि त्यसपछि खनिया, हाम्रो सञ्जना खनिया हुनुहुन्छ, हुनुहुन्छ त्यहाँ?
हुनुहुन्न दादा।
यशोधरा दिदी पनि हुनुहुन्न। त्यसपछि 1 बजेकोमा हाम्रो सुलोचना दिदी, रमा दिदी, रमा दिदीलाई त देखिरहेको थिएँ मैले।
सुलोचना दिदी पनि हुनुहुन्न, रमा दिदी हुनुहुन्न।
रमा दिदीलाई अघि देखाएको थिएँ मैले। रमा दिदी,
हुनुहुन्न दादा।
रमा नेउपाने हुनुहुन्न?
हुनुहुन्न। हुनुहुन्न दादा।
भर्खरै देखे जस्तो लाग्थ्यो, सबैजना निक्लिनु भयो क्या हो।
हो।
त्यसपछि 3 बजेकोमा हाम्रो तिला दिदी हुनुहुन्छ। तिला दिदी ट्रेनरमा हुनुहुन्छ भने प्रकाश खड्का 3 बजेकोमा हुनुहुन्छ। प्रकाश दादालाई पनि अघि देखेको थिएँ, हुनुहुन्छ?
प्रकाश दादा हुनुहुन्छ, हुनुहुन्छ दादा।
प्रकाश दादा, तिला दिदी।
प्रकाश दादा हुनुहुन्छ।
जय श्री कृष्ण हजुर, म छु हजुर।
जय श्री कृष्ण। प्रकाश दादा हजुर भन्नु त आजको हजुरहरूको भयो ट्रायल मिटिङहरू भयो, आफ्नो परिचय दिनु।
हजुर, अब हाम्रो ट्राई मिटिङ भयो हजुर, अहिले 6:30 बजे नै।
ट्रायो।
हजुर।
अब मोटामोटी अब गर्नुपर्ने मैले जाने बुझेसम्म म त यो पहिलो पटक यो टिएको काम गर्दैछु हजुर।
म तेस्रो लेभलमा अहिले चाहिँ यो साधकहरूमा पढ्दै पनि छु हजुर। अब अहिलेसम्म खासै समस्या आउला जस्तो लागेको छैन, अहिले गरिरहेको छु। र अब यहाँ आवश्यक परेको खण्डमा हाम्रो महेन्द्र दाजु पनि हुनुहुन्छ जिसी, उहाँहरूसँग सरसल्लाह लिन्छु, नभए अहिलेसम्मलाई राम्रो छ, ठिक छ। अब भोलिको लागि म तयारी छु हजुर।
हस्।
दादाको ट्रायोमा त म पनि जोडिएको थिएँ, राम्रो छ दादाको भिडियो सेयरिङ, पिडिएफ सबै ठिक छ दादा।
हजुर, हस्।
हजुरलाई शुभकामना छ भोलिको लागि, राम्रोसँग गर्नु।
Thank you हजुर। जय श्री कृष्ण।
हुन्छ दादा।
हुन्छ, ल धेरै धन्यवाद। अनि त्यसपछि 4 बजेको क्लासमा रतन दादा हुनुहुन्छ। रतन दादा हाम्रो 5 बजेको क्लासमा IT अनि 4 बजेकोमा सिटी हुनुहुन्छ। रतन दादालाई पनि मैले देखेको छैन।
हुनुहुन्न दादा अहिले।
होइन, त्यसपछि त्यहाँ कल्पना पण्डित दिदी हुनुहुन्छ टिएको रूपमा। कल्पना दिदी हुनुहुन्छ यहाँ?
हुनुहुन्न।
उहाँ पनि हुनुहुन्न। त्यसपछि र 6 बजेकोमा बिना दिदी हुनुहुन्छ ट्रेनर। र त्यसपछि मनिषा दिदी हुनुहुन्छ त्यहाँ चाहिँ। मनिषा दिदीलाई अघि देखेको थिएँ मैले। मनिषा बस्ने दिदी हुनुहुन्छ कि हुन्न?
हुनुहुन्न दादा।
उहाँ पनि सबैजना गइसक्नुभयो, आउनु चाहिँ आउनुभएको थियो मनिषा दिदी। त्यसपछि विष्णु दादा हुनुहुन्छ 7 बजेकोमा ट्रेनर। विष्णु दादा पनि अघि हुनुहुन्थ्यो, अहिले गइसक्नुभयो होला, राति धेरै भयो नि त, समय धेरै भएकोले। त्यसपछि पदम दादा हुनुहुन्छ त्यहाँ टिए। पदम दादा त हुनुहुन्छ यहाँ। पदम दादा, पदम दादा जय श्री कृष्ण।
हुनुहुन्छ पदम दादा।
जय श्री कृष्ण दादा।
जय श्री कृष्ण। भन्नुहोस् त, हजुरहरूको ट्रायो भयो कि भएन, परिचय दिनुहोस्। अनि
म पदम प्रसाद निरौला।
हजुर।
अहिले चाहिँ अब यो टेक सेवाको लागि मलाई जिम्मेवारी प्राप्त भएको छ। यो मेरो 7 बजेदेखि 8 बजेको लागि। हाम्रो ट्रायो चाहिँ भन्नुपर्दाखेरि हाम्रो जिसीसँग चाहिँ भएको छैन, विष्णु दादासँग मात्रै भयो।
जिसीको हो हजुरको?
जिसी चाहिँ को दिदी हुनुहुन्छ?
दादा मै हो म। पहिलोचोटि म जिसी र टेक एकैचोटि लिँदैछु दादा।
ए हुनुहुन्छ त, जिसी नै यहाँ हुँदो रहेछ। जोडिदिनु त शारदा दिदीलाई।
हुन्छ दादा।
ल दाजु, अब ट्रायोको मिटिङ त यहीँ बसेर भइहाल्ने रहेछ नि।
भइहाल्छ।
शारदा दिदी यहीँ हुनुहुँदो रहेछ।
जय श्री कृष्ण दादा।
जय श्री कृष्ण।
जय श्री कृष्ण दिदी।
अघि म साह्रै व्यस्त भएको कारणले म बेलुका 6 बजे मात्रै आइपुगेँ यहाँ धरान, त्यही भएर पनि मैले दिदीसँग कुरा गर्न सकिनँ। विष्णु दा आएपछि सम्पर्क गर्दा दिदी व्यस्त हुनुहुन्थ्यो, विष्णु दादासँग कुरा भयो।
भोलि बिहान हामी सम्पर्क गर्छौँ दादा।
हामी भोलि बिहान बस्ने समय मिलाएको छ, हो त्यतिखेरै।
हुन्छ, केही फरक पर्दैन, भइहाल्छ।
हजुर।
कति कति मजा भयो यसरी क्लास वाइज लिँदाखेरि यहीँ जो भेट भयो हजुरहरूको, हेर्नु त।
पदम दादाको कहाँ हो बसाइ, कहाँ हो?
खास काठमाडौँ हो, तर म अहिले मेरो घरायसी कामले गर्दाखेरि धरानको हुनाले त्यही भएर हो।
ए ओके ओके ओके, ओके दादा, हुन्छ हुन्छ दादा।
हजुर दादा, ल ठिक छ, हजुरलाई शुभकामना छ दादा। पहिलो काम दुईजनाले बिहान ट्रायो बनाउनु होला, किन जे जसो भए पनि ट्रायोमा लिङ्क हुनै पर्छ फ्याकल्टी।
दादा ट्रायो बनिसकेको छ।
बनिसकेको छ त्यो हाम्रो कुराकानी मात्रै नभएको।
हजुर, ल ल, हुन्छ,
हुन्छ, ल ल, धेरै राम्रो। अब 9 बजेकोमा हाम्रो सरू दिदी हुनुहुन्छ, सरू पराजुली अग्री हुनुहुन्छ, त्यहीँ आउनु भएको सरू दिदी। त्यसपछि बद्री सुवेदी हुनुहुन्छ 9 बजेकोमा, टेकमा हुनुहुन्छ। बद्री दादा आउनु भएको छ त्यहाँ?
हुनुहुन्न उहाँ पनि।
9 बजेको त्यो भयो। 10 बजेकोमा दिनेश दादा नि हो यसमा। अनि त्यसपछि मणिराम भट्टराई हुनुहुन्छ त्यसमा टेक। मणिराम दादा हुनुहुन्छ त?
हुनुहुन्छ दादा।
हुनुहुन्छ हुनुहुन्छ।
मणिराम दादा अनि मणिराम दादा अनि दिनेश दादा। त्यसपछि हजुरहरूको
जिसी हाम्रो शारदा दिदी।
शारदा दिदी।
जय श्री कृष्ण दादा।
सबैजना त यहीँ हुँदो रहेछ।
जय श्री कृष्ण। हामी तिनैजना यहीँ रहेछौँ।
हेर्नुहोस् दादा, यो 10 बजेको ग्रुपको फ्याकल्टी पुरा छ।
पुरा।
हामीले रेकर्ड कायम गर्यौँ।
पनि दादा।
हामी सबैलाई शुभकामना। हामी तिनैजनालाई शुभकामना। हाम्रो पुरै फ्याकल्टी यहाँ छ।
गुड, एकदम राम्रो, एकदम राम्रो।
हाम्रो ट्रायो पनि भइसकेको छ, पिडिएफ फाइल पनि सेयर गर्यौँ, भिडियोहरू पनि चलाएर सब भइसकेको छ। मणिराम दादाले राम्रोसँग सबै सेयर गर्नुभयो। शारदा दिदीले अब भोलि कसरी के जाने सब रेडी पारिसक्नु भएको छ। हामी एकदम पर्फेक्ट भएर बसिरहेछौँ भोलिको लागि।
ल, धेरै राम्रो। अब म किड्स ब्याचतिर गएँ है त।
अब हाम्रो दिनेश दादा हुनुहुन्छ, हाम्रो केही समस्या भए सबै समस्या समाधान गर्ने हामीले पहिला पनि सल्लाह गर्छौँ।
हुन्छ दादा।
हाम्रो त्यस्तो समस्या
यस्तो मणिराम दादा, समस्या त केही हुँदै हुँदैन, गीता परिवारमा आउँदै आउँदैन।
हजुर निश्चिन्त हुनुहोला, जति समस्या हुन्छ हामी आफै निराकरण गरिहाल्छौँ। हजुरको समस्या हजुरले आफै गरिहाल्नु है त।
अलिकति दादा हाम्रोमा यो हो, अहिले हाइवे विस्तार हुँदैछ, जसले गर्दाखेरि नेटवर्कको समस्या हुन सक्छ।
हजुर, त्यसलाई चाहिँ वैकल्पिक लिनु होला, कहिलेकाहीँ डाटाहरू केही लिएर हुन्छ कि वैकल्पिक व्यवस्थापन गर्नु होला है त।
हजुर, अब म ल्यापटपबाट हो, ल्यापटपमा।
हुन्छ, सेयर गर्नु होला, भइहाल्छ। त्यहाँबाट हटस्पट लिने यताउति गर्ने त्यो गर्नु होला, भइहाल्छ है त।
अब मलाई समस्या भनेको त्यही हो, यो घरिघरि त्यो पोलहरू सार्दाखेरि समस्या आइरहेको छ।
हुन्छ हुन्छ। अब हामी म किड्स ब्याचतिर गएँ त।
हुन्छ।
हाम्रो बिहान 6 बजेको किड्स ब्याचमा सिर्जना दिदी हुनुहुन्छ।
हुन्छ त।
सिर्जना दिदी आउनु भएको छैन होला। त्यसमा शान्ता दिदी हुनुहुन्छ एज ए टेकको रूपमा। अघि मैले शान्ता दिदीलाई देखाएको थिएँ। शान्ता दिदी हुनुहुन्छ?
हुनुहुन्न दादा, अहिले निस्किसक्नु।
अघि हुनुहुन्थ्यो है। त्यसपछि बेलुका 6 बजेकोमा हिमा दिदी, अनि त्यसपछि महेन्द्र शाह टेकमा
हुनुहुन्न।
उहाँ पनि हुनुहुन्न। अनि सोना दिदी हुनुहुन्छ 7 बजेको किड्समा ट्रेनर। अनि त्यसपछि बालासुन्दर सापकोटा दादा हुनुहुन्छ त?
हुनुहुन्न दादा।
उहाँ पनि हुनुहुन्न होइन? यति
उहाँहरूको पनि ट्रायो भइसकेको छ।
हजुर, सोना दिदीहरूको त सोना दिदी आफै।
भइसकेको छ। हिजो राजेन्द्र दादा जोडिएर यसो एक दुईटा के के पोइन्ट्स थिए त्यो क्लियर पारिदिनु भएको थियो राजेन्द्र दादाले।
हजुर। अच्छा, राधा विनोद दादा त आइसक्नु यहाँ।
जोडिनु भयो, राधा विनोद दादा जोडिनु भएको छ।
राधा विनोद दादा केही छ त समस्या? हजुर, राधा विनोद दादालाई गरौँ त। राजेन्द्र दादा।
हजुर हजुर, हुन्छ।
हजुर दादा, म एकछिन अलिकता त्यो हिन्दी सेसनतिर ओरिएन्टेसन म 7:15देखि नै हेरिरहेको थिएँ, अनि बिचबिचमा म आएको थिएँ यो यता, अनि फेरि त्यहाँ त्यता एउटा सिक्वेन्स बनिसकेको थियो, फेरि त्यहीँ जान्छु भनेर गएँ, अनि अहिले चाहिँ अलिकता फाल्टु विषयतिर गए जस्तो लागेर अनि फेरि यता आएको अहिले म।
हजुर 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 हजुर। अनि त्यताको रेकर्डिङ पनि पाउँथ्यो, अनि मैले त्यही भएर मैले त्यता प्रायोरिटी नदिएको कि रेकर्डिङ हेर्नु पाइहालिन्छ अहिले, आइहाल्छ, त्यही भएर हो।
ल ठिकै छ,
केही छ त समस्या दादा हजुरहरूको बिहानको क्लासमा?
केही छैन अहिले,
ट्रायहरू बनाऊ, केही सबै चिज रेडी छ नि?
बनिसकेको छ, बनिसकेको छ।
हजुरको प्रविधि अघि आउनुभएको थियो कि?
सायद आउनु भएको थियो, के अरे गैरे दादा हुनुहुन्छ एकजना।
हजुर हजुर, गैरे दादा ठिक छ, त्यही भनौँ भनेर हो, अरू केही?
हजुर।
राम्रो।
र अब राजन दाजुको के छ कि त्यो सुनौ, मान्छे एकदम बिजी छ होला।
होइन दादा, अब म प्रमोद दादा हुनुहुन्छ हाम्रो, प्रमोद नेपाल दादा।
हजुर, प्रमोद दादा भन्नु त दादा। जय श्री कृष्ण।
हाम्रै ग्रुपमै हो, तर उहाँले आसामिस क्लास पाउनु भएको छ, नेपाली
होइन, यस्तो हो, प्रमोद दादाको विषयमा मलाई सबै कुरो थाहा छ है।
हजुर।
प्रमोद दादालाई मैले यिनी पार्नको लागि पनि जोड गरेको, उहाँको बाई मिस्टेकली त्यहाँ टिक लाउने बेलामा आसामी भाषा परेको रहेछ है, त्यो भएको हुनाले हो। उहाँलाई 10 बजे रातिको क्लासको लागि मैले सेलेक्सन गरेर मैले सिफारिस गरेरै पठाएको हो। अनि त्यहाँ भएपछि शीतल दिदीले के भन्नुभयो भने, प्रमोद दा उता आसामीमा कोही पनि छैन, एकजना पनि छैन टेकको सेवा गरिदिने, प्रमोद दादाले टिक लगाइदिनु भएको रहेछ, उहाँ जान्नु पनि हुन्छ, एकजना चाहिँ उहाँलाई दिनु न है, म सक्दिनँ भनेर शीतल दिदीले भन्नुभएको कारणले उहाँलाई राखेको हो। तर त्यहाँ भाषागत हिसाबले तपाईँलाई केही अप्ठ्यारो पर्दैन। अहिले पहिलो लेभलको क्लास हो, 20 दिनको हो, सेवा गर्ने हो, जहाँबाट पनि गीता परिवारै हो एउटा, पहिलोचोटि त्यहाँ सेवा गरौँ होला, त्यसपछि हामी छँदैछौँ। अहिले एउटै परिवार हो, जहाँ भए पनि तपाईँले चिन्ता नगर्नु होला है प्रमोद दादा। मैले यो हजुरहरू सबैका सामनेमा मैले यो भन्न चाहेँ। हजुरको छोटो परिचय पनि दिनुहोला, अब साथीभाइहरूसँग आफ्नो कुराहरू राख्नुहोला।
जय जय श्री कृष्ण।
जय जय श्री।
मेरो नाम चाहिँ प्रमोद नेपाल, मेरो घर सिन्धुपाल्चोक मेलम्ची।
हजुर
हाल म यहाँ ललितपुर सातदोबाटोमा बस्छु।
हजुर,
अब मलाई क्लास सुरुमै चाहिँ इन्टरनेसनल परेको छ, मलाई यसमा केही पनि छैन, एकदम खुसी छु, म सबै तयारीमा छु।
ओके, धेरै राम्रो, धेरै राम्रो दादा।
हेर्नु हजुरमाथि त भगवानको कृष्ण कृपा छ।
हजुरको ट्रायहरू बन्यो, सबै भयो हजुरको प्रमोद दादा?
भइसक्यो हजुर, भइसक्यो हजुर।
सबै भयो।
बस।
केही अप्ठ्यारो भयो त भाषागत केही अप्ठ्यारो भयो त हजुरलाई त्यहाँ?
हेर्नुहोस् दादा,
होइन, यो हाम्रो एटिएममा चाहिँ अलिअलि कुनै कुनैमा त्यो अहिले त्यस्तो हिजो अस्तिको जस्तो चाहिँ त्यसरी मिलाएर सिक्वेन्स मिलाएर हाल्नु भएको रहन्छ, त्यसलाई नि कन्फ्युज भयो भने मैले चाहिँ गुगलबाट ट्रान्सलेट गरेर पनि मिलाइरहेको छु।
ओके, धेरै राम्रो। त्यहाँ त हाम्रो राजेन्द्र दादा हुनुहुन्छ, भाषाको केही तपाईँलाई अप्ठ्यारो पऱ्यो भने राजेन्द्र दादासँग सिधै फोन गरे हुन्छ।
ए होइन, राजेन्द्र दादालाई नै कुरा।
हजुर दादा, मैले उहाँलाई भनेको थिएँ दादा। हजुर,
एकदम एकदम
हजुर,
यस विषयमा मैले उहाँलाई भनेको थिएँ।
सजिलो हुन्छ।
हेर्नुहोस् हाम्रो प्रमोद दादा माथि त भगवानको कति कृपा छ, इन्टरनेसनल खेलाडी बनाइदिनु भयो तपाईँलाई त। हेर्नुहोस् त,
धेरै, त्यही त एकदमै।
यो पनि एकदम ठुलो कुरा हो दादा।
सुरुमै इन्टरनेसनल।
हजुर एकदमै।
अब केही छ त कसैलाई, केही
अनि यस
हजुर दादा, हाम्रो पशुपति दादा पनि हुनुहुन्छ, उहाँ छोटो एउटा।
छ त केही समस्या? ए हाम्रो ओके
पशुपति दादा, पशुपति दादा पनि हुनुहुनेछ। पशुपति दादा।
दादा, अब
दादा, मेरो अवस्था यो अहिले भिडियो खोल्नेमा छैन। यसो त म यहाँहरू सबै जो पनि सेवामा आउनु भएको छ र जो पनि अग्रज दादा दिदीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई जय श्री कृष्ण।
हजुर,
र जो पनि नयाँ सेवामा आउनु भएको छ उहाँहरू सबैलाई शुभकामना। मैले यति नै भने दादा। र केही सहयोगहरू चाहियो भने सम्पर्क गर्दा चाहिँ हुन्छ है हजुर।
धेरै राम्रो नि,
हामीलाई नम्बरहरू सेभ होला, त्यो कतै न कतैबाट पाउनुहुन्छ। केही अप्ठ्यारो पऱ्यो भने, काहीँ अप्सन नभयो भने म पनि छु भन्नलाई मैले भने यहाँहरूलाई। हस्, जय श्री कृष्ण दादा।
एकदम एकदम नि, धेरै राम्रो।
हजुर, अरू।
म पशुपति दादाले आफ्नो परिचय चाहिँ थप दिनु भएन, यस्तो यताउति केही कुरा बोल्नु भएन, म पनि छु मात्रै भनेर हिँड्नुभयो। पशुपति दादा चाहिँ गीता परिवारमा उहाँ जीवन विज्ञानमा पनि आबद्ध हुनुहुन्छ र गीता परिवारमा पनि विगत 1.5-2 वर्षदेखि भनौँ न गीता परिवारमा हुनुहुन्छ, प्रमुख प्रशिक्षकको रूपमा पनि हुनुहुन्छ अहिले तह 3सम्मको, र टेकको सेवा पनि गर्नुहुन्छ। र म चाहिँ यो मानेमा उहाँलाई चाहिँ सबैभन्दा बढी हाँसमुखको धनी चाहिँ हाम्रो पशुपति दादा हुनुहुन्छ। हामी चाहिँ इन्टरनेसनल अन्तर्राष्ट्रिय किसिमको मान्यता राख्छौँ दादालाई, त्यति एकदमै राम्रो। मैले यति भन्न चाहेँ है त। अरू केही छ?
हाम्रो नेपाली ग्रुपको लाफिङ बुद्ध भनिन्छ हामीले उहाँको।
यस यस, धेरै राम्रो, धेरै
अनि हाम्रो प्रभा दिदी पनि हुनुहुन्थ्यो, बोल्नुभयो उहाँले। उहाँको के कसो भयो प्रभा दिदीको?
हजुर दादा, प्रभा दिदी हुनुहुन्छ। प्रभा दिदी।
प्रभा दिदी त अब सुरुवात पनि प्रभा दिदी हो, समापन पनि प्रभा दिदी हो, छोडेर हिँड्नै मिल्दैन प्रभा दिदीले त।
हजुर हजुर।
हाम्रो त सबैको।
हुनुहुन्छ प्रभा दिदी?
प्रभा दिदी आफ्नो परिचय यसो केही भनाइहरू राख्नुहोस्, केही साथीभाइहरूलाई कुनै सुझावहरू दिनुहोला।
हजुर, जय श्री कृष्ण।
जय श्री कृष्ण दिदी।
परिचय त अब नाम भनिराख्नु नै भएको छ होइन, प्रभा गौतम। म चाहिँ दाङदेखि हो।
हजुर।
अब केही समय भयो गीता परिवारमा जोडेको, अब हल्का फुल्का सेवामा लागि छ। अब पशुपति दादाले भने जस्तै म पनि छु है, केही पर्यो भने सम्झिनु होला, केही पर्यो भने सम्झिनु होला। अनि सेवामा हार्दिक स्वागत छ। सबभन्दा पहिले एकदमै आनन्दले रमाएर सेवा गर्नु होला। जब रमाइन्छ नि त्यसपछि बल्ल आनन्द आउँछ, आफू पहिला रमाउनु पर्छ। त्यो भएको हुनाले रमाउनु होला, सेवा गर्नु होला। हार्दिक शुभकामना सबैलाई, हार्दिक स्वागत छ गीता परिवारमा अनि सेवामा पनि, विशेष त सेवामा अघि बढ्नु।
धन्यवाद दिदी, धन्यवाद।
हस्, धन्यवाद।
जसरी मैले, हजुर, मैले उहाँको हाम्रो मैले एउटा उपनाम राखेको छु हाम्रो प्रभा दिदीको, म भन्न चाहेँ हाम्रो नेपाली ग्रुपको सङ्कट मोचन हनुमान।
दिदीले अब दिदीले ल भन्नु। हो, गुड, एकदमै राम्रो। जहाँसुकै पनि प्रभा दिदीको विषयमा म छोटो परिचय दिन्छु है त। प्रभा दिदी सबभन्दा कान्छी प्रशिक्षिकाको रूपमा गीता परिवार नेपालमा चिनिन्छ र उहाँको उमेरमा कुनै पनि प्रशिक्षकको रूपमा अगाडि बढ्नुभएको थिएन र छोटो अवधिमै उहाँ L2 पढ्दा नपढ्दै सकिँदा नसकिँदै उहाँ प्रशिक्षकको रूपमा अगाडि बढ्नुभएको हो। कलिलो उमेरमै जोडिएर अहिले तह 4सम्मको लागि एउटा सानो स्टेप मात्रै बाँकी छ। तह 4को प्रशिक्षक जीसीको रूपमा अगाडि र आइपरेको बेला जस्तो सङ्कटमोचन हनुमान भन्नुभयो नि दादाले, त्यो एकदमै जहाँसुकै तपाईँ टेकको रूपमा होस् अथवा प्रशिक्षकको रूपमा होस्, जुनसुकै ठाउँमा आपद विपद परेको बेलामा तपाईँले प्रभा दिदीलाई एक कल गरिदिनु भयो भने पुग्छ। त्यसपछि के व्यवस्था गर्नुपर्छ दिदी कि आफै आउनुहुन्छ कि कसैलाई व्यवस्थापन साथमा लिएर आउनुहुन्छ है त। मैले यो पनि भन्न चाहेँ। र प्रभा दिदी हामीलाई जुनसुकै बखत पनि जेसुकैको बारेमा पनि प्रभा दिदी नभइकन हामीलाई नहुने भएको छ। त्यस्तो अवस्थामा हामी अगाडि बढेका छौँ र धेरै धेरै धन्यवाद छ दिदी। यसलाई कायमै राख्नुहोला, अगाडि बढ्दै जानुहोला। हवस् त, धेरै धेरै धन्यवाद। अब अगाडि बढौँ, कोही छ अब?
हजुर, जय श्री कृष्ण दादा, म आफ्नो छोटो एउटा परिचय दिइहालेँ।
हाम्रो राजेन्द्र दादा।
हजुर, म राजेन्द्र शर्मा, आसाम गुवाहाटीबाट हो र मैले जुलाई 2024मा गीता परिवार जोडेको र मैले टिएको सेवा र जिसीको सेवा र एकचोटि टिटिजी मेन्टरमा पनि मैले सेवा दिइसकेको छु।
ओके।
र मलाई भनौँ न यो गीता परिवारमा जस्तो मैले सेवा दिँदाखेरि मलाई चाहिँ म प्रेरित भएको चाहिँ हाम्रो यहाँ दादा हुनुहुन्छ, हाम्रो दिनेश दादा हुनुहुन्छ होइन। म त्यतिखेर दिनेश दादा नै मेरो मेन्टर हुनुहुन्थ्यो अनि स्वर्ण दिदी हुनुहुन्छ। त्यसपछि मलाई यहाँ यो ठाउँमा ल्याउने भनेको हाम्रो गुणराज दादा पनि हुनुहुन्छ। उहाँले पछि मलाई उताबाट अब हाम्रो जस्तो म यता इन्डियाबाट हुँदा पनि अब हाम्रो नेपाली ग्रुपमा को को छ भनेर जति पनि हाम्रो नेपालीहरू विश्वभरिकै नेपालीहरूलाई एकजुट गर्ने काम चाहिँ हाम्रो गुणराज दादाले गर्नुहुन्छ। जहाँ संसारकै कुनै पनि कुनामा नेपालीहरू छन् भने उहाँलाई खोजेर ल्याउनुहुन्छ। उहाँले हाम्रो यो गीता परिवार नेपालमा एउटा फ्यामिलीमा ल्याउनुहुन्छ। अनि त्यसै गरी अब जस्तो यो बिहानको ग्रुपमा चाहिँ जस्तो अहिले टिटिजी जति पनि टिए नयाँ टिएहरू जुन टिटिजीमा उहाँ जुन उहाँहरूले ट्रेनिङ लिनुभयो, उहाँ त अब जस्तो हाम्रो आत्माराम दादा हुनुहुन्थ्यो, उपेन्द्र दादा अनि हाम्रो मनोज पन्त दादा र ध्रुव दादा हुनुहुन्थ्यो। र उहाँहरू हुँदा हुँदै पनि उहाँ के थियो भने योपालि बङ्गाली ग्रुपसँग मर्ज हुँदाखेरि अनि मलाई र विष्णु दादालाई एउटा के लाग्यो भने दादा उतापट्टि धेरै क्यु हुन्छ, धेरैजना हुन्छ उहाँ, अनि हामी कसरी सहजीकरण गर्नु सकिन्छ, धेरैलाई त बङ्गला पनि आउँदैन अनि हिन्दी पनि धेरैजनाले बुझ्दैन भन्दाखेरि विष्णु दादा, गुणराज दादा र मैले हामी तिनजनाले के सल्लाह गऱ्यौँ भने बिहान 6 बजी एउटा क्लास गरौँ अनि त्यहाँ ट्रेनिङ दिएर सबैजनालाई सहजीकरण गरौँ भन्दाखेरि अनि त्यही त्यो कुरा त्यस विषयमा हामीले आत्माराम दादा, उपेन्द्र दादाहरूसँग पनि पर्मिसन लिए होइन, के गर्दा हुन्छ दादा, अनि उहाँहरूले हामीलाई अनुमति पनि दिनुभयो र त्यो भएर हामीले बिहान 6 बजे एक दुई घन्टा नै चल्थ्यो होला बिहानको क्लास होइन। अनि विष्णु दादा पनि अहिले हुनुहुन्न, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मोटिभ चाहिँ के छ भने यो जसरी भए पनि हामीले टिए जस्तो हजुरहरूलाई केही पनि समस्या छ भने हामीलाई जतिखेर पनि फोन गर्नुहोला। जस्तो दिनेश दादा हुनुहुन्छ, उपेन्द्र दादा, आत्माराम दादा, गुणराज दादा, हाम्रो ग्रुपमा हजुरहरूलाई केही पनि समस्या हुँदा जहिले पनि हामी एनी टाइम जतिखेर पनि हजुरहरूको कुनै पनि समाधानलाई हामीले टिए रिलेटेड जे पनि रिलेटेड समाधान गर्छौँ भन्ने मलाई उयो छ। जय श्री कृष्ण दादा, म यति नै भन्न चाहन्छु।
धेरै धेरै राम्रो। उहाँ चाहिँ मलाई थाहा थिएन यस्तो राजेन्द्र दादासँग यति सिप छ, यति कला छ, यति कोअर्डिनेसन गर्ने क्षमता छ भन्ने। भर्खरै पनि जोडिनु भएको रहेछ 2024मा मात्रै। जब जोडिनु भयो, जब मेरो टचमा हुनुभयो राजेन्द्र दादा, अनि राजेन्द्र दादा र मेरो सहकार्यबाट साँच्चै भनौँ भने यो गीता नेपाली भाषाको गीता पारायणमा यहाँसम्म ल्याउनलाई, यति अगाडि प्रविधि रूपमा अगाडि बढाउनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण योगदान हाम्रो राजेन्द्र दादासँगको छ। राजेन्द्र दादा र म हामी कतिपय दिनमा त हामी सुत्ता पनि सुत्यौँ, रातभरि पनि हामी नसुतिकन पहिला पहिलाका एपिसोडमा भनौँ न 5-7वटा 10वटा एपिसोडसम्म त हामी सुत्दै सुत्यौँ। त्यसपछि बिचमा अरू साथीहरू आउनुभयो अनि हामीले बिस्तारै क्रमशः अरू साथीहरूलाई जोड्दै ल्यायौँ प्राविधिक रूपमा। अनि अहिले हामीले ब्यानरहरू बनाउन अन्यलाई पनि सिकाउँदै अगाडि बढौँ। यस्तो किसिमले हामी अगाडि बढौँ र एक किसिमले भन्नुहुन्छ भने प्रविधिकोमा अलिकति फड्को मार्नमा राजेन्द्र दादाको ठुलो र महत्त्वपूर्ण योगदान छ। र उहाँले जुन किसिमले तालिमहरू सञ्चालन गर्दै हुनुहुन्छ, विष्णु दादा र उहाँलाई त के भुल्नै सकिँदैन। विष्णु दादा, प्रभा दिदी, राजेन्द्र दादा, यो तिनजनाको टिम त सँगसँगै हुन्छ। भनौँ भने एक किसिमले 24 घन्टा सँगसँगै हुन्छ, जुममै हुन्छ। केही पऱ्यो भने एकअर्कामा सोधिन्छ र त्यसमा म पनि पर्छु। म पनि बिचबिचमा ल है यसरी गरौँ, यसरी अगाडि बढौँ भनेर मैले चाहिँ कोअर्डिनेसनको मात्रै काम गर्छु। म प्रवृत्ति रूपमा त म पनि मट्ठु नै छु, त्यति जान्दिनँ होइन, तर त्यही भए पनि अगाडि हामी बढेका छौँ। ल, धेरै शुभरात्रि। कसले भन्नुभयो? उपेन्द्र दादाले। ओके, उपेन्द्र दादा।
उपेन्द्र दादाले। म राजेन्द्र दादाको बारेमा मैले पनि दुई शब्द भन्न चाहेँ।
हजुर
जसरी अब के भन्छन् सुनारले हिरा चिन्छ भने जस्तै गुणराज दादाले पनि चिन्नुभयो होइन। तर मैले उहाँलाई त सबभन्दा पहिला मैले पत्ता लगाएको थिएँ, तर गुणराज दादाले त उहाँलाई झन् निखार्नु भयो।
हजुर हजुर।
हिन्दी ग्रुपमा म अब प्रायः जसो मेरा फेरि हिन्दी ग्रुप धेरै हुने, अनि यसो हेरेँ मैले उहाँलाई, अनि यो इन्डियन नेपाली पनि बोल्छ, अनि त्यति बेला मलाई थाहा थिएन। अनि उहाँलाई मैले अब म त्यति बेला जिसी डिपार्टमेन्टमा पनि थिएँ, उहाँलाई यसो हेर्दा जति रिस्पोन्सिबिलिटी दिए पनि उहाँले यति मजाले जिसी पनि भ्याउनु भएको छ, टेक पनि गर्नुभएको छ। अनि गुणराज दादाले भने जस्तै गीता परिवारमा यो टेक्निकल टिमलाई अगाडि लैजानमा जसले जे भने पनि राजेन्द्र दादाको यो ठुलो हात, एकदमै ठुलो हात छ। अब हामी टेक्निकल टिममा पहिला अब गुणराज दादा हुनुहुन्थ्यो, म, उपेन्द्र दादा, हामी तिनजना पहिला हुँदाको अहिलेको टेक टिम जुन सुविधा हजुरहरूले पाउनु भएको छ नि, जति पनि टेक हुनुहुन्छ त्यो सुविधा कसैले पनि पाएको थिएन। एक्स्ट्रा क्लास लिएर हुन्छ कि के गरेर हुन्छ, उहाँ रात दिन खट्नुहुन्छ, कुनै पनि बेला उहाँलाई फोन गरेर हेर्नुहोस्, जवाब आएन भने भन्नुहोला।
हो।
मतलब यस्तो सेवी पाउनु भनेको गीता परिवार र नेपाली गीता परिवारले बहुत ठुलो कुरा हो यो।
दादा सबै तपाईँबाटै सिकेको, हजुर हजुरबाटै सिकेको दादा, हजुरबाटै उत्प्रेरित भएको हामी।
धन्यवाद छ दादा।
होइन, पहिले तालिमको रूपमा त केही केही जस्तो उपेन्द्र दादा, म होइन हजुर भएर हामी केही तालिमहरू दिलाउँदै अगाडि बढेकै हौँ सुरुवाती पलमा
बाटो
हजुर
चाहिँ। तर अहिले पछिल्लो चरणमा जे होस् राजेन्द्र दादा आइसकेपछि हामीले ठुलो फर्को मार्न सफल भएका छौँ र यतिमै हामीले चित्त बुझाउनु पर्ने स्थिति पनि छैन है फेरि।
एकदमै दादा।
ल अब यसपछि हामीले धेरै कुराहरू अगाडि गर्नु छ र नेपाली भाषीहरू भनौँ न जति पनि सेवीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै सहजीकरण गर्नु छ, उहाँहरूलाई अगाडि बढ्नु छ, कुनै पनि किसिमका समस्याहरू आउन दिनु हुँदैन हामीले।
हजुर
र यसमा चाहिँ हजुरहरू जति पनि नयाँ सेवीहरू अहिले जोडिनु भएको छ तपाईँहरू त निश्चिन्त रहनुहोला, तपाईँहरूलाई काँधमा बोक्ने हामी धेरैजना छौँ यहाँ है त। यो पनि मैले भन्न चाहेँ। अरू के छ त?
ठिकै छ दादा। अब आत्माराम दादा पनि आउनुभयो, सबैको सहमतिबाट अब यसलाई कसरी एन्ड गर्ने, किन बिहान 5 बजेबाट क्लास छन् अनि भएन भनेर भोलि त अब आनन्द उत्सव छन्, भोलिदेखि त मेरो त यहाँ 2 बजेको हुन्छ, 5 बजे भनेको आनन्द उत्सवमा अब 2 बजे उठेर बस्नुपर्छ। अब छोटो मिठो समापन गरिदिनु दादा, अब आत्माराम दादा हजुरहरूले मिलेर सबैले।
होइन, हजुरले आनन्दोत्सवको सम्झाउनु भयो, L3 L4 दुइटैको आनन्दोत्सव छ भोलिदेखि होइन।
गुणा दाजु हुनुहुन्छ यहाँ।
त्यसपछि
हजुर दादा।
दादा एक
त्यो सप्ताह नसकिँदै L2 को फेरि छँदैछ है त आनन्दोत्सव।
हजुर दादा, हाम्रो रामप्रसाद अधिकारी दादाले पनि एउटा सानो
हजुर हुन्छ हुन्छ,
दादा पनि आउनुभएछ,
उहाँले हजुर
दादा जय श्री कृष्ण दादा।
यहीँ हुनुहुँदैछ। हजुर
हस्।
होइन, मैले त अघि नै बोलिसकेँ, अब धेरै हुन्छ अब।
र पनि दादा परिचय बोलिसक्नुभयो हजुरले, र पनि एउटा सानो छोटो परिचय हजुर।
ए ए हस् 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 हस्। मैले यहाँ चाहिँ दुईतिर मिटिङ, यतातिर एउटा एकातिर एउटा कानमा, एउटा अर्कोतिर अर्को कानमा लगाएको थिएँ, अब दुइटै एउटै कानमा लगाउँछु। हजुर। जय श्री कृष्ण।
धन्न 3टा मिटिङ थिएनन् दादा, के गर्नुहुन्थ्यो?
हो। पत्ता थियो।
दाजु भोलि साँझ 9 बजे र 10 बजे मेरो पाँच पाँचवटा मिटिङ छन्।
यस्तो हुँदो रहेछ के भने अब सबैतिर चाहिने इन्भल्भमेन्ट भएको कारणले गर्दा जोडिनु पर्दो रहेछ है। अब हाम्रो त यस्तो हुन्छ भने गुणा दाजुको कतातिर जोडिने होला, कानले त नभ्याउँदो रहेछ, नभ्याउँदो रहेछ है।
त्यही त।
ठिक छ। नमस्कार, जय श्रीकृष्ण सबैजनालाई। म रामप्रसाद अधिकारी, खास गरी गीता सेवी, अरू परिचय भन्दा नि गीता सेवी। यो के भयो भने द्रोण तालिममा को अनुभव मैले हजुरलाई सेयर गर्न खोजेको। त्यहाँ के भन्यो द्रोणा ट्रेनिङको हामीलाई प्रशिक्षण ट्रेनिङ दिँदाखेरि भनेदेखि गीता परिवारको चाहिँ नि उसबाट त्यो बेलामा तपाईँहरू धेरैजना कोही गीताप्रति हुनुहोला, कोही गीता चक्षुषी हुनुहोला, के हुनुहोला, एउटा गीताको अभ्यासको हिसाबमा। अर्को हो उतापट्टि चाहिँ आफ्नो हिजो पेसाको व्यवसायमा धेरै तपाईँको चाहिँ परिचय होला, कति सर्टिफिकेट होला तपाईँहरूसँग, त्यो परिचय त बेपत्ता हुन्छ नि। त्यस कारणले गीता सेवी मात्रै भन्नुहोस् भनेर चाहिँ त्यो दिएको थियो कि। त्यस कारणले मलाई एकदम मन पर्यो। त्यस कारणले सब आफ्नो परिचय दिँदाखेरि अहिले जहाँ पनि मैले परिचय दिँदाखेरि रामप्रसाद अधिकारी गीता सेवी काठमाडौँमा बस्छु भन्ने कुरा छ है। अब त्यहाँ अनि फोकस गर्दाखेरि पनि के भने अब प्रशिक्षणको सम्बन्धमा कुरा भने म गीता L2 अथवा L3 L4 कहाँसम्म पढाउँछु त्यहाँसम्म परिचय दिने, के अरे आफ्नो परिचय दिने। यतापट्टि टेक्निकलको चाहिँ प्रविधिको कुरा गर्ने भने त्यहाँ चाहिँ कहाँसम्म दिन्छु त्यो परिचय दिने, यति गरी पुग्दो रहेछ भनेर मैले यो मौकाको फाइदामा यो पनि थप गरिहालेको। जय श्री कृष्ण। हजुर।
जय श्री कृष्ण।
हजुर।
धेरै अब हामीले धेरै कुराहरू जान्न पायौँ होइन, प्रविधि विषयमा, प्रशिक्षण विषयमा, अनि ग्रुप कोअर्डिनेटर, ब्याच कोअर्डिनेटर, यसको विषयमा हामी कसरी काम गर्छौँ, समन्वय कसरी गर्छौँ भन्ने विषयमा हाम्रो मोटामोटी रूपमा गहिराइमा नै पुगेर हामीले छलफलहरू गऱ्यौँ अहिले। र यसमा आइपर्ने समस्याहरूलाई त हामी दैनिक रूपमा निराकरण गर्दै लान्छौँ र सौहार्दपूर्ण वातावरणमा हामी अगाडि बढ्दै जान्छौँ। अघि रामप्रसाद दादाले भने जस्तै गरी हामी पोजिटिभ रूपमा, सकारात्मक रूपमा अगाडि बढ्छौँ। सबै कुरालाई नकारात्मक कुराको नको पनि उच्चारण हामी गर्दैनौँ, कहीँ पनि गर्दैनौँ। र कहीँ नको उच्चारण गर्नु पर्यो भने आफूभन्दा सिनियरसँग सल्लाह, भन्नुको मतलब सिनियर भन्नुको मतलब अग्रज भनौँ न, अगाडिदेखि जो गीता परिवारमा जोडिनु भएको छ उहाँसँग सम्पर्क गरेर ल है यहाँनिर यस्तो पो आयो त यसलाई कसरी गर्ने भनेर सरसल्लाह गर्ने। र काहीँ जस्तो मेरो अनुभव, छोटो अनुभव भन्छु, एक दुईजना जिसीहरूबाट टेकलाई अथवा ट्रेनरलाई हेप्ने त्यस्तो किसिमको प्रवृत्ति पनि गीता परिवारमा भेटियो। र त्यस्तो हुँदाहुँदै एकजना टेक असिस्टेन्ट त यस्तो रुँदै रुँदै धुरु धुरु रोएर मेरो अगाडि पनि आउनुभयो, एकजना प्रशिक्षक पनि रुँदै रुँदै मेरो अगाडि आउनुभयो। तर उहाँहरूलाई थामथुम पार्ने कामहरू पनि गर्यो। उहाँहरू अहिले पनि सेवामा हुनुहुन्छ। म सेवै छोडेर आउँछु, म कहिल्यै गर्दिनँ भन्ने व्यक्तित्वहरूलाई पनि हामीले अगाडि बढायौँ। अहिलेसम्म हुनुहुन्छ उहाँहरू सबैजना सेवामै हुनुहुन्छ। तर कुनै कुनै व्यक्तिहरूमा त्यो प्रकृतिले दिएको गुणहरू हुँदो रहेछ, प्राकृतिक गुण भनौँ न, त्यो प्राकृतिक गुणले गर्दाखेरि त्यस्तो हुँदो रहेछ। र त्यसलाई पनि हामीले कतिपय कुरामा सहनु पर्ने अवस्थाहरू सिर्जना हुन्छ। त्यो सबैलाई, सबै परिस्थितिलाई हामीले भोग्दै चिर्दै अगाडि बढ्नुपर्छ। हामी गीता सेवी हौँ, हामीले गीतालाई नै जतिखेर पनि एकदमै स्मरण गर्नुपर्छ र त्यहाँ भएका मन्त्रहरूलाई नै अगाडि बढ्दै हामी अगाडि बढौँ। मैले यति नै भने, अब अरू परेका समस्यालाई हामी निवारण गर्दै अगाडि बढ्छौँ। अरू थप कसैको केही छैन होला, केही छ भने ह्यान्ड रेज गर्नु होला, नभएदेखि अब रात धेरै भयो, भोलि बिहान 5 बजेको क्लास छ, 10 बजिसक्यो अहिले होइन, बिहान 3 बजे उठ्नुपर्छ। हुन त मेरो त अब उठ्ने बेला पनि भइसक्यो होइन, अहिले पनि सुतिसकेँ होला म यहाँ बसी बसी, उठ्ने बेला भइसक्यो। अब ल म यति नै भन्न चाहेँ। अब समापन प्रार्थनाको लागि म त आदरणीय मेरो दिदी प्रभा दिदीलाई नै अनुरोध गर्छु है त।
योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं।
जय श्री कृष्ण, जय श्री कृष्ण।
शुभरात्रि।
शुभरात्रि, धन्यवाद।
हजुर दादा, मिटिङ एन्ड गरिदिउँ है।
ओके।
हुन्छ दादा।